कर्मको रहस्यका बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै नित्य निरन्तर केही न केही गरिरहेका छौँ। वेद शास्त्रले कर्म गर्नको लागि प्रेरणा दिएका छन्। कर्म गर, कर्म गर्न हामी बाध्य पनि छौँ। नित्य निरन्तर कर्म गरिरहन्छौँ। के का लागि? दुईवटा प्रमुख उद्देश्य लिएर। दुःखबाट छुटकारा मिलोस्, त्यसको लागि पनि कर्म गर्छौँ, र सुख मिलोस्, सुख प्राप्त होस्, त्यसको लागि पनि कर्म गर्छौँ। यी दुईवटा लक्ष्यले हामी कर्म गर्छौँ। तर गहिराईका साथ मनन गर्यौँ भने एउटै लक्ष्य हो, सुख प्राप्ति, आनन्द प्राप्ति। कर्म अलग अलग प्रकारका होलान्, व्यक्तिहरूका चाहना रुचि उनीहरूले अलग अलग बताउलान्, तर घुम्दै फिर्दै सबैजना अन्तिममा केवल आनन्द नै चाहन्छन्। आनन्द चाहनुपर्छ, बाध्य छौँ हामी। कस्तो आनन्द चाहन्छौँ? अनन्त मात्राको सुख चाहन्छौँ। एक, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ। दुई, र सधैँ रहिरहने सुख चाहन्छौँ। तीन। यसको लागि वेद शास्त्रको प्रमाण पनि चाहिँदैन। आफैले मनन गर्यौँ भने पनि म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? अनन्त मात्राको सुख चाहन्छु। घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? बढ्दै जाने सुख चाहन्छु। समाप्त हुने सुख चाहन्छु कि सधैँ रहिरहने सुख चाहन्छु? सधैँ रहिरहने सुख चाहन्छु। केही बेर मनन गर्यौँ भने यही निश्चयमा हामी पुग्छौँ कि म अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छु। तर आजसम्म यस्तो सुख मिलेन। सुख मिल्यो तर यस्तो सुख मिलेन। कस्तो सुख मिल्यो? सीमित सुख मिल्यो। त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो, अनि हामी फेरि दुखी भयौँ। हामीले खोजेको असीमित अनन्त सुख मिलेन। किन मिलेन? किनकि सुख अन्तै कहीँ छ, हामीले अन्तै कहीँ सुखलाई खोज्यौँ। वेद शास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवान नै आनन्द हुनुहुन्छ भने स्वाभाविक हो, भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। तर आजसम्म हामीले के को निम्ति कर्म गर्यौँ, के को निम्ति चेष्टा गर्यौँ, प्रयत्न गर्यौँ भन्दा संसारी वस्तुलाई प्राप्त गरेर सुखी हुने प्रयत्न गर्यौँ। त्यसैले नित्य निरन्तर प्रयत्न गरेर पनि त्यो सुख मिलेन, अनन्त सुख। किनकि अनन्त सुख त भगवान नै हुनुहुन्छ। त्यसैले तुलसीदासजी महाराज भन्नुहुन्छ, बारी मथे बरु होई घृत, सिकताते बरु तेल, बिनु हरि भजन ना भव तरिय, यह सिद्धान्त अपेल। बरु चुनालाई मथेर घिउ निस्कियो रे, म मान्न तयार छु। बालुवालाई पेलेर तेल निस्कियो, यो पनि म मान्न तयार छु। तर भगवानको भक्ति गरेर भगवानलाई प्राप्त नगरिकन कसैले पनि यो मायाबाट, दुःखबाट छुटकारा पनि पाउन सक्दैन र अनन्त सुखलाई पनि प्राप्त गर्न सक्दैन। त्यसैले भगवानलाई नै प्राप्त गर्नु छ। भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। यो मस्तिष्कमा धारण गर्नुपर्छ कि आनन्द भगवान नै हुनुहुन्छ, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, भगवान नै एकमात्र मेरो हुनुहुन्छ। ठिक भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्ने? वेद शास्त्रले बताए कि भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, समान रूपले सर्वव्यापी हुनुहुन्छ। त्यसैले बाहिरबाट प्राप्त गर्न आवश्यक छैन, केवल जाने पुग्छ। कहिलेकाहीँ चस्मा लगाउने व्यक्तिहरूले चस्मालाई यसरी राख्छ नि शिरमाथि, होइन? अनि चस्मा खोजिरहन्छ। अब चस्मालाई प्राप्त गर्नलाई कहीँ दोकानमा गएर किन्न वर्न पर्दैन नि त, खालि जाने पुग्छ, ओहो चस्मा यहाँ छ भनेर जान्ना साथ चस्मा मिल्यो। त्यसै गरी भगवान पहिल्यै हुनुहुन्छ हामीसँग, जान्ना साथ तुरुन्तै अनन्त आनन्दले हामी युक्त हुन्छौँ। नजानेको भएर त्यसको लाभ लिन सकिरहेका छैनौँ। कुनै व्यक्तिको घरमा मान लिनुहोस्, पहिले पहिले धनलाई गाड्ने चलन थियो नि, माटोमा गाड्ने चलन थियो, कहीँ खेतमा आँगनमा, कसैले घरभित्रै गाड्थे। अब बाउले त धन गाडे, छोराछोरी सानै थिए, बताउन पाएनन्, बाउ मरे आमा मरिन्। अब ती छोराछोरी गरिब भए, होइन र? किनकि धन त सबै गाडिएको छ। अब उनीहरूलाई धनी बन्नको निम्ति परिश्रम, मेहनत, श्रम, मजदुरी, व्यापार, व्यवसाय केही गर्नुपर्छ र पर्दैन नि, खालि जाने पुग्छ। यदि कसैले बताइदियो तिम्रो बुवाले यहाँ धन गाड्नु भएको छ, अपार सम्पत्ति भनेर बताइदिएर उनीहरूले जाने भने तत्काल उनीहरू धनी हुन्छन्। त्यसै गरी भगवानलाई जान्ना साथ त्यो आनन्दले हामी युक्त हुन्छौँ। जानेनौँ भने जसरी त्यो धनको बारेमा नजान्दाखेरि धनी भएर पनि उनीहरू दरिद्र थिए, त्यसै गरी नजानेको भएर त्यो आनन्द हामी भित्रै हुँदा हुँदै पनि हामी दुखी छौँ। त्यसैले भगवानलाई जान्नुपर्छ। कसरी जान्ने भगवानलाई, यसको बारेमा पनि चर्चा गर्यौँ। कसरी जान्ने त भगवानलाई? वेदको शरणमा गएको, वेदले भने कि खबरदार, भगवानलाई जान्न सकिँदैन, कसैले पनि जान्न सक्दैन भगवानलाई। किन? किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि जे जति हतियार छन्, साधन छन्, इन्द्रिय मन र बुद्धि, त्योभन्दा भगवान पर हुनुहुन्छ। हाम्रो इन्द्रिय प्राकृत, भगवान दिव्य हुनुहुन्छ। हामी प्राकृत इन्द्रियबाट प्राकृत विषय त ग्रहण गर्न सक्दैनौँ, प्राकृत आँखाबाट प्राकृत शब्दलाई ग्रहण गर्न सक्दैनौँ, जबकि दुवै सजातीय हुन्, प्राकृत हुन् भने भगवान त विजातीय हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले प्राकृत आँखाबाट, प्राकृत आँखाद्वारा हामी दिव्य भगवानलाई देख्न सक्दैनौँ। प्राकृत मन बुद्धिले दिव्य भगवानको बारेमा सोच्न जान्न सक्दैनौँ, सम्भव नै छैन। वेद शास्त्रले अनेकौं कारणहरू बताए। भगवान विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, ठुलोभन्दा ठुलो हुनुहुन्छ, सँगसँगै न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवान चल्नुहुन्छ, सँगसँगै चल्नुहुन्न, बसी बसी सर्वत्र हिँड्नुहुन्छ, भूत वर्तमान भविष्यभन्दा पर हुनुहुन्छ। उहाँको जन्म हुँदैन तर अनन्त जन्म भएका छन्। उहाँले केही पनि गर्नुहुन्न तर अनन्त कर्म भएका छन्। ती कर्महरू पनि प्राकृत समान देखिन्छन्, हाम्रा जस्तै देखिन्छन्, काम क्रोध लोभ मोहले युक्त कर्म देखिन्छन्। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि के उपाय छ त? वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, उसले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, सोच्न सक्छ, जान्न सक्छ। अर्थात् यो आँखाले भगवानलाई देख्न सकिँदैन, दिव्य आँखाद्वारा भगवानलाई देख्न सकिन्छ। यो बुद्धिले भगवानको बारेमा जान्न सकिँदैन, दिव्य बुद्धिद्वारा भगवानलाई जान्न सकिन्छ। त्यो दिव्य आँखा र दिव्य बुद्धि भगवानले कृपा गरेर दिनुहुन्छ। त्यसैले भगवानको कृपा प्राप्त गर्नुपर्ने आवश्यकता महसुस भयो, किनकि भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। भगवानलाई जानेर फेरि भगवानको त्यो अनन्त सुखले युक्त हुन्छौँ। कसरी मिल्छ भगवानको कृपा? को माथि गर्नुहुन्छ कृपा? यसको बारेमा पनि चर्चा गर्यौँ र यही बुझ्यौँ कि भगवानको कृपा कुनै आकस्मिक घटना होइन, लटरी सिस्टम छैन त्यहाँ। मनलाग्दो गरेर भगवानले एउटा माथि कृपा गर्ने, अर्को माथि कृपा नगर्ने, यस्तो गर्नुहुन्न। भगवानको कृपा त नित्य निरन्तर सबैमाथि छ। हरि गुरु कृपा सदा सबही पर, सब माथि। घोर पापी हो उसमाथि पनि भगवानको नित्य कृपा छ। जुन पृथ्वी महापुरुषको निम्ति दिनुहुन्छ भगवानले भोग गर्नको निम्ति, उपयोग गर्नको निम्ति, पापीलाई पनि त्यही पृथ्वी दिनुहुन्छ। जुन पानी दिनुहुन्छ पापीलाई पनि त्यही पानी दिनुहुन्छ। जुन हावा दिनुहुन्छ महापुरुषहरूको निम्ति, भक्तहरूको निम्ति, त्यही हावा पापीलाई पनि दिनुहुन्छ। अर्थात् भगवान त नित्य निरन्तर कृपा गरिरहनुहुन्छ। जसरी सूर्यले नित्य निरन्तर ताप दिइरहन्छ, खालि गर्नुपर्ने के हो भने हामीलाई त्यो तापसम्म पुग्नुपर्ने हो, सन्मुख हुनुपर्ने हो, शरणमा जानुपर्ने हो। त्यो शरणमा जानु भनेको त्यो तापको मूल्य होइन। हामी यहाँबाट बाहिर आँगनमा निस्क्यौँ, निस्किन साथ त न्यानो हुन्छ। ए मैले सूर्यदेवलाई त्यो तापको बदलामा कोठाबाट बाहिर निस्किएर त दिएँ त केही न केही भनेर कसैले भन्यो भने त्यो मूर्ख हो नि त, किनकि त्यो तापको बदला त होइन। त्यसै गरी भगवानको कृपाको निम्ति पनि भगवानको शरणमा जानुपर्छ र यो शरणमा जानु त्यो कृपाको मूल्य होइन। भगवानको कृपा त अहैतुकी हो, बिना कारण हो। शरणमा जानु भनेको त सन्मुख हुनु हो। अहिले हाम्रो मन हामीले संसारमा लगाइरहेका छौँ। संसारी विषयबाट सुख मिल्छ भन्ने ठानेर ती विषयहरूमा आसक्त भएर ती विषयलाई प्राप्त गर्नको निम्ति चेष्टा गरिरहेका छौँ। धन प्राप्त गर्नको निम्ति, पद सम्मान प्राप्त गर्नको निम्ति, स्वास्थ्य लाभ प्राप्त गर्नको निम्ति विभिन्न चिजको लागि हामी लागि परिरहेका छौँ। जब संसारमा सुख छैन भन्ने बोध हुन्छ, भगवानबाट नै सुख मिल्छ भन्ने बोध हुन्छ, तब त्यही मन भगवानमा लगाउनु पर्छ। त्यही मनलाई नै, कुनै नयाँ मन लिएर लगाउने होइन। र मन हाम्रो एउटै छ, ध्यान दिनुहोस्। उधो मन नभए 10 20, एक हु तो सो गयो श्याम संग को अवराधे ईश। उधो मन नभए 10 20। सूरदासजी उद्धवजीले गोपीहरूलाई सम्झाउनु भयो कि हे गोपीहरू हो, निर्गुण निर्विशेष निराकार ब्रह्मको ध्यान गर। तिमीहरूले श्रीकृष्णको ध्यान गर्यौ अथवा श्रीकृष्णलाई माया गर्यौ, श्रीकृष्णलाई प्रेम गर्यौ, हेर तिमीहरूले दुःख पाइरहेका छौ, श्रीकृष्णको प्रेमको विरहमा तडपिरहेका छौ, दुखी छौ। जब ब्रह्मको ध्यान गर्छौ अनि आनन्द मिल्छ तिमीहरूलाई। गोपीहरूले भने महाराज ध्यान कसले गर्छ? मनले। हाम्रो मन त श्रीकृष्णसँग गइसक्यो, अब अर्को मन कहाँबाट लिएर आउँ तिम्रो ब्रह्मको ध्यान गर्नको निम्ति? अस्तो मन एउटै हुन्छ। त्यही मन जुन अहिले संसारमा आसक्त छ त्यसलाई संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ भनेर बारम्बार मनन गरेर भगवानमा लगाउनु पर्छ। र जब हामी भगवानमा लगाउँछौँ, ध्यान दिनुहोला, भगवानमा लगाउँदाखेरि संसारी वस्तु प्राप्त गर्नको लागि होइन त्यो चिन्तन गर्ने कि हे प्रभु जागिर लगाइदेऊ, हे प्रभु छोराको पढाइ राम्रो होस्, हे प्रभु म इक्जाममा पास हुँ, यसको लागि होइन। मन लगाउनु पर्छ भगवानमा तर भगवानको त्यो अनन्त सुखलाई लक्ष्य लिएर। जसरी एउटा मानिलिनुहोस् राजाले दरबारमा जो पहिले आउँछ सबैभन्दा पहिले बिहान उसले मागेको म दिन्छु भनेर वचनबद्ध रहेछ। एउटा व्यक्ति गयो माग्नको लागि, उसले भन्यो महाराज मलाई 3टा सुनको असर्फी दिनुहोस् भन्यो भने त्यो व्यक्ति बेवकुफ हो नि, होइन र? राजा वचनबद्ध छ, त्यो राजासँग के माग्यो? 3टा सुनको असर्फी। यदि त्यो व्यक्ति चतुर भएको भए उसले राजालाई भन्थ्यो कि महाराज म राजा बन्छु, हजुर मेरो दास बन्नुहोस् भन्थ्यो, होइन र? म राजा भएपछि त राजा भइहाले, त्यसलाई स्वतन्त्र राखिदियो भने फेरि युद्ध गर्ला, उसलाई दास बनाएपछि त युद्ध पनि टर्यो। त्यसै गरी भगवानसँग त भगवानलाई नै माग्नु पर्यो नि। भगवानसँग, भगवान भन्नाले त्यो अनन्त आनन्द, अनन्त आनन्द नै त भगवान हो। भगवानसँग भगवानलाई छोडेर, त्यो अनन्त सुखलाई छोडेर यदि कसैले रिद्धि सिद्धि माग्छ, स्वर्ग माग्छ, संसारी वस्तु विषय माग्छ भने त्यो घोर मूर्ख हो कि होइन? घोर मूर्ख हो। त्यसैले मन भगवानमा लगाउनु पर्छ, तर संसारी कामना लिएर होइन, भगवदीय कामना लिएर। भगवान श्री कृष्णको दर्शन मिलोस्, प्रेम मिलोस्, सेवा मिलोस्, बस। योभन्दा तल मोक्षलाई पनि माग्ने होइन। यसको बारेमा हामी चर्चा गर्नेछौँ। अस्तु, यस प्रकारले मन निरन्तर लगाउने अभ्यास गर्दा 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 लाग्दै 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 पनि जान्छ। अनि दीन बनेर आफूलाई साधनहीन महसुस गरेर, पापी महसुस गरेर, निर्बल भएर अनि अनुकूल भावले अनुकूल नै चिन्तन गर्ने गरी कामना रहित भएर, यी चारवटा कुरा मैले बताएको थिएँ शरणागतिमा। पहिलो, नित्य निरन्तर मन भगवानमा लागोस्। दोस्रो, निर्बल बनेर। तेस्रो, अनुकूल नै चिन्तन होस् भगवानको। र चौथो, कामना रहित भएर। यस प्रकारले जब मन निरन्तर लगाउँछौँ त्यो अवस्थालाई भनिन्छ शरणागतिको अवस्था। र तर्कसङ्गत कुरा पनि के हो भने मन नै सुख दुःखको अनुभवकर्ता हो नि त। मानिलिनुहोस् कसैले चिमट्यो, यो कष्ट मिल्यो नि त। पहिला इन्द्रियले सूचना पठायो मनलाई, अनि त्यही मन बुद्धिले त यो दुःखलाई अथवा सुखलाई भोग गर्ने हो नि त। त्यो मनलाई संसारमा लगाइन्जेल हामी दुखी हुन्छौँ, किनकि संसारमा त सुख छैन हामीले खोजेको। त्यही मनलाई जब हामी भगवानमा लगाउँछौँ तब हामीलाई के मिल्न थाल्छ? सुखको अनुभूति हुन थाल्छ। यस प्रकारले भगवानको शरणमा जानु छ। जब हामी भगवानको शरणमा जान्छौँ अनि भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। भगवानको शरणको त्यो स्थितिमा कसले हामीलाई पुर्याउन मद्दत गर्छ त? जुन शरणागतिको स्थिति बताइयो त्यो स्थिति त अहिले हाम्रो छैन। हाम्रो मन त संसारी विषयहरूमा आसक्त छ, त्यहाँ बाँधिएको छ। अहिले त हामी 20 मिनट ध्यान गर्न खोज्यौँ श्रीकृष्णको भने पनि 2 मिनट मुस्किलले लाग्ला, बन्ला ध्यान। हाम्रो यो स्थितिबाट त्यो स्थितिमा अर्थात् नित्य निरन्तर मन भगवानमा लागोस्, अनुकूल भावले लागोस्, निर्बल साधनहीनको अनुभूति होस् र कामना रहित ध्यान गरौँ, त्यो स्थितिमा कसले पुर्याइदिन्छ त भन्दा गुरुले पुर्याउनुहुन्छ। हिजो हामीले गुरु तत्त्वको बारेमा विस्तारमा चर्चा गर्यौँ र यही बुझ्यौँ कि हामी जस्तै जीवात्मा जसले त्यो परमात्मालाई प्राप्त गरे, त्यो अनन्त सुखलाई प्राप्त गरे, उनीहरूलाई महात्मा भनिन्छ। हामी जस्तै पुरुष, जीवात्मालाई शास्त्रमा पुरुष पनि भनिन्छ। हामी जस्तै पुरुष, शरीर पुरुष स्त्रीको कुरा होइन, आत्माको कुरा हो। आत्मा, जीवात्मा सबैलाई पुरुष शब्दद्वारा पनि वेदमा सम्बोधन गरिएको छ। हामी जस्तै पुरुष जसले परम पुरुषलाई प्राप्त गरे, त्यो अनन्त आनन्दलाई, उनीहरूलाई भनिन्छ महापुरुष। चाहे महापुरुष भनौँ अथवा महात्मा भनौँ अथवा सन्त भनौँ, एउटै कुरा हो। र यस्ता महापुरुषहरू मानिलिनुहोस् 4-5 जना हुनुहुन्छ होला। ती 4-5 जना मध्ये जसलाई मैले मेरो गाइड माने, जसको निर्देशन अनुसार मैले साधना गर्ने ठाने, उहाँ मेरो निम्ति गुरु हुनुहुन्छ।
जस्तै मानिलिनुहोस् मलाई फिजिक्स पढ्नु छ, फिजिक्समा पिएचडी गर्नु छ, अब 2 4 8 10 जना प्रोफेसर होला योग्य, तीमध्ये जसको अधीनमा रहेर मैले आफ्नो रिसर्च गर्छु ऊ मेरो लागि के हुन्छ? गाइड हुन्छ। त्यसै गरी महापुरुषहरूमध्ये पनि जसको अधीनमा रहेर म साधना गर्छु उहाँ मेरो निम्ति गुरु हुनुहुन्छ। र यो गुरु शब्द अत्यन्त महिमा भएको शब्द हो। गुरुको बारेमा त हिजो मैले बताएँ यहाँहरूलाई कि जब कुनै व्यक्तिले त्यो अनन्त आनन्दलाई प्राप्त गर्छ तब उसँग त सब थोक मिल्यो नि त, होइन र? अनन्त आनन्दभन्दा पर त अब केही पनि छैन। त्यसपछि त्यो अनन्त आनन्द रूपी भगवान र त्यो अनन्त आनन्दलाई प्राप्त गरेको महापुरुषको बीचमा कुनै पनि भिन्नता हुँदैन। किन? किनकि दुवैसँग अनन्त आनन्द छ। भगवान कन्जुस हुनुहुन्न कि म चाहिँ एउटा स्पेसल आनन्द राखिराख्छु रिजर्भ, तँलाई चाहिँ एउटा सानो खालको तुच्छ एउटा आनन्द दिउँला सधैँ रहिरहने, त्यस्तो गर्नुहुन्न भगवानले। भगवानले त आफ्नो सर्वस्व दिनुहुन्छ। सर्वस्व के, भगवान त दास बन्नको लागि तयार हुनुहुन्छ। अहं भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज, भागवत 9.4.63। म भक्तहरूको अधीनमा छु। यहाँहरूले सुन्नुभयो होला भक्तहरूको अधीनमा भगवानले के कस्ता कार्य गर्नुहुन्छ, भक्तहरूलाई खुसी पार्नको निम्ति सब थोक गर्न तयार हुनुहुन्छ। न तथा मे प्रियतम आत्मयोनिर् न शङ्करः न च सङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान् निरपेक्षं मुनिं शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूये यत्यङ्घ्रिरेणुभिः। भगवानले भागवतमा बताउनु भयो उद्धवजीलाई कि उद्धव, मेरो निम्ति ती भक्त ती गुरु यति प्रिय छन् कि त्यति प्रिय मलाई ब्रह्माजी पनि लाग्दैन, शङ्करजी पनि लाग्दैन, मेरी श्रीमती लक्ष्मी पनि मलाई त्यति प्रिय लाग्दैन, अरू त के कुरा गर्नु, मेरो आत्मा पनि मलाई त्यति प्रिय लाग्दैन जति प्रिय मलाई भक्त लाग्छन्। र म ती भक्तहरूको पछि पछि हिँड्छु। महाराज रक्षा गर्नको निम्ति होला, होइन होइन, रक्षा त म अन्तःकरणमै बसेर गरिदिन्छु, उनीहरूको हृदयमै बसेर। म यसकारण उनीहरूको पछि पछि हिँड्छु ताकि उनीहरू हिँड्दाखेरि उनीहरूको चरणको धुलो उडोस्, त्यो चरणको धुलो म माथि परोस् र म पावन हौँ। किनकि माग्दा त दिँदैनन् भक्तहरूले, त्यसैले म उनीहरूको पछि पछि हिँड्छु। यो उद्गार हो भगवानको। 11, 14, 15, 11, 14, 16 भागवत। यति महिमा हो गुरुको कि भगवान उहाँको वास्तवमा दासता गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। त्यसैले यस्तो जो गुरु हुनुहुन्छ जसले त्यो अनन्त आनन्दलाई प्राप्त गर्नुभयो, ध्यान दिनुहोला, हिजो मैले विस्तारमा बताएँ गुरुको दुईटा योग्यता हुन्छ। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1, 2, 12। केवल दुईटा योग्यता, वेदशास्त्रको ज्ञान होस् ताकि हामीलाई वेदशास्त्रको ज्ञान सम्झाउन सक्नुहुन्छ, त्यसको बारेमा बताउन सक्नुहुन्छ। यदि वेदशास्त्रको ज्ञान छैन, वेदशास्त्रको सार सम्झाउँदैन कसैले, अथवा मनमानी आफूलाई मन लागेको कुनै सिद्धान्त सम्झाउँछ भने त्यसबाट केवल उत्पात नै हुन सक्छ, भगवान मिल्नुहुन्न, त्यो अनन्त सुख मिल्दैन। त्यसैले चाहे कोही होस् उसको सिद्धान्त वेदशास्त्र सम्मत नै हुनुपर्छ र गुरु श्रोत्रिय हुनुपर्छ, वेदशास्त्रको ज्ञान भएको हुनुपर्छ पहिलो। दोस्रो, स्वयं भगवानलाई प्राप्त गरेको हुनुपर्छ, ब्रह्मनिष्ठ हुनुपर्छ। यदि भगवानलाई प्राप्त गरेको छैन, त्यो अनन्त सुखलाई प्राप्त गरेको छैन भने हामीलाई फेरि के दियोस्? मानिलिनुहोस् म गुरुको शरणमा गएँ, शरणागत भएँ, त्यो स्थितिमा पुगेँ, अब त्यो गुरुसँग त्यो आनन्द नै छैन भने मलाई कसरी दिनुहुन्छ त्यो गुरुले? त्यसैले यी दुईवटा योग्यता गुरुमा हुनुपर्छ, श्रोत्रिय हुनुपर्छ र ब्रह्मनिष्ठ हुनुपर्छ। यसैलाई भगवानले गीतामा पनि बताउनु भयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन, गीता 4:34। ज्ञानी पनि हुनु पर्यो गुरु र तत्त्वदर्शी पनि हुनु पर्यो, भगवानको दर्शन प्राप्त गरेको हुनु पर्यो, त्यो अनन्त आनन्दले युक्त हुनु पर्यो। र यसैलाई भागवतमा पनि वेदव्यासजीले बताउनु भएको छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्योपशमाश्रयम्। शब्द ब्रह्ममा पनि निष्णात होस् अर्थात् श्रोत्रिय होस्, र परब्रह्ममा पनि निष्णात होस् अर्थात् भगवानलाई प्राप्त गरेको होस्। 11.3.21 भागवत। यस प्रकारले गुरुमा दुईवटा योग्यता हुनु पर्यो र त्यस्तो गुरु अत्यन्त दुर्लभ हुनुहुन्छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि वास्तविक गुरु मिल्नु सबैभन्दा दुर्लभ कुरा हो। संसारमा सबैभन्दा दुर्लभ कुरा के हो भने वास्तविक गुरुको मिलन। भगवानले जब विशेष कृपा गर्नुहुन्छ कुनै जीवमाथि, तब उसलाई सबैभन्दा पहिले मनुष्य देह दिनुहुन्छ, त्यसपछि भोग भगवानलाई प्राप्त गर्नको लागि, त्यसपछि वास्तविक महापुरुषसँगको मिलन। र ध्यान दिनुहोला, जसरी हामी भगवानलाई जान्न सक्दैनौँ आफ्नो इन्द्रिय मन बुद्धिद्वारा, यसको बारेमा त यहाँहरूले बुझिसक्नुभयो। त्यसै गरी त्यो अनन्त आनन्दलाई प्राप्त गरिसकेपछि अब गुरुलाई पनि हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा चिन्न जान्न सक्दैनौँ। जसरी एउटा नर्सरीको विद्यार्थीले आफूलाई पढाउने शिक्षकको योग्यता थाहा पाउन सक्दैन, उसको अगाडि त एउटा 5 कक्षा मात्रै पढाउन सक्ने योग्यता भएको व्यक्तिले आएर पढायो भने पनि हाम्रो टिचर त ट्यालेन्ट हुनुहुन्छ भन्ने सोच्ला, उसलाई के थाहा। अथवा योग्यता नै नभएको व्यक्ति आयो र उसले पढायो भने पनि अब उसलाई त थाहा हुँदैन के। मानिलिनुहोस् एउटा नर्सरीको विद्यार्थीको अगाडि कसैले क पनि लेखेन, एउटा थोप्लो बनाएर बाबु यसलाई ख भनिन्छ भन्यो भने उसले त्यो थोप्लोलाई पनि ख भनेर भन्छै भन्दैन, उसलाई के थाहा बिचार। त्यसै गरी हामी पनि नर्सरीको विद्यार्थी समान नै हौँ र जसले भगवानलाई प्राप्त गर्यो, त्यो अनन्त आनन्दलाई प्राप्त गर्यो, जार चित्ते कृष्ण प्रेमा करय उदय तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। चैतन्य महाप्रभुजी भन्नुहुन्छ कि अब उसलाई कसैले पनि जान्न बुझ्न सक्दैन, उसको कार्य, उसको हावभाव। महापुरुषको कार्यहरू अत्यन्त टेढोमेढो हुन्छ। हिजो संक्षिप्तमा केही झलक हामीले चर्चा गर्यौं। इतिहासमा यस्ता यस्ता महापुरुष भएका छन् जसको कार्यलाई देखेर सुनि सतपन्थ डर्यो, धर्मको समाज नै काँप्छ महापुरुषको कार्यलाई देखेर। किन? ती कार्य सबै अधर्मले युक्त हुन्छन्। त्यसैले बाहिरी कार्य, बाहिरी हावभाव देखेर हामी महापुरुषलाई चिन्न सक्दैनौँ। र अर्को कुरा, कयौं नक्कली बाबाजी, कयौं कि अधिकांश नक्कली बाबाजीहरू पनि महापुरुषकै जस्तै भेषमा पहेँलो अथवा गेरु वस्त्र लगाएर, दारी पालेर, हजारौं लाखौं शिष्य बनाएर प्रवचन दिएर हिँडिरहेका छन्, हिँडिरहेका थिए, भविष्यमा पनि हिँडिरहेका हुनेछन्। उनीहरूलाई पनि हामी जान्न सक्दैनौँ, चिन्न सक्दैनौँ। तर केही उपाय यस्तो बताइयो जसद्वारा हामी ती नक्कली बाबाजीलाई अलिअलि चिन्न सक्छौँ। वास्तविक महापुरुषले केही यस्ता कार्य गर्नुहुन्न जुन ती नक्कली बाबाजीले प्राय गरिरहेको पाइन्छ। जस्तै वास्तविक महापुरुषले संसार दिने संसारी प्रलोभन देखाउनुहुन्न कि यो एउटा बुटी लगा अनि जागिर मिल्छ, यो एउटा व्रत बस अनि छोरा पाउँछस्, यो एउटा यस्तो गर अनि यस्तो मिल्छ। यस्तो काम वास्तविक महापुरुषले गर्नुहुन्न। किनकि यो संसारी वस्तु विषय त हाम्रो भाग्य अनुसार र हाम्रो कर्म अनुसार नै हामीले प्राप्त गर्ने हो। कसैको भाग्यमा कुनै कुरा भोग्नु नै छ भने त्यो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम अनुसार त्यो भोग्नु नै पर्छ। हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुम न शक्यते। कसैले पनि त्यसलाई मेटाउन सक्दैन। एकपटक परीक्षितजी का पुत्र जन्मेजय उहाँले वेदव्यासजीलाई सोध्नुभयो कि महाराज, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, हजुरले चाहेको भए महाभारत युद्ध रोक्न सक्नुहुन्थेन र? वेदव्यासजीले भन्नुभयो सम्भव छैन, किनकि जे हुनु छ त्यो भएरै छाड्छ। यस्तो कहाँ हुन्छ र? केही गर्न सक्नुहुन्थ्यो, कहाँ त्यो हुने हार दैव नटार भन्छौँ नि हामी, त्यस्तो पक्कै हुँदैन होला, केही न केही उपाय अवश्य हुन्छ होला, टार्न सकिन्छ होला। यदि मलाई कुनै कुरा थाहा भएको भए त म टार्थेँ होला, यो बताउनु भयो। वेदव्यासजीले भन्नुभयो कि जा, यति समयपछि एक दिन शिकार खेल्न जाने क्रममा सेतो घोडा चढेर त जान्छस्, उत्तरतर्फ जान्छस्, त्यहाँ एउटा सुन्दर राजकुमारीसँग तेरो मिलन हुन्छ, उसँग विवाह गर्छस् र त्यस क्रममा ब्राह्मणहरूद्वारा तँलाई श्राप मिल्नेछ र कुष्ठरोग लागेर त मर्छस्। ल अब त रोकेर देखा। अब फसाद भयो। अब उहाँले सोच्नुभयो कि आजदेखि म अब शिकार खेल्दिनँ, दरबारमै बसिरहनु भयो। मैले शिकार नखेलेपछि त उहाँले जे जति भन्नुभयो केही पनि अब हुँदैन, सबै टरिहाल्छ। शिकार नखेली बस्नुभयो। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो। अब त्यो शिकार नखेलेपछि त्यो नखेल्दाको तलतल, त्यो खेलिरहँदाखेरिको जुन एउटा मजा आउँथ्यो, त्यो नखेल्दाखेरिको त त्यो मजा आएन। त्यो मजाले गर्दा उहाँलाई त्यसको लत अथवा तलतल त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि उनलाई याद आयो कि वेदव्यासजीले त सेतो रङको घोडा भन्नुभएको थियो, सेतो रङको घोडा चढेर जाँदा भन्नुभएको थियो, म सेतो रङको घोडा चढेर जान्न त भइहाल्यो त। निकाल्यो दिमागले एउटा उपाय। त्यसपछि बोलाउनु भयो एउटा सेनापतिलाई र भन्नुभयो कि शिकार खेल्न जानु छ, तयार गर। अब उहाँ सब तयार भएर ओर्लिनु भयो। ओर्लिँदाखेरि सेतै घोडा परेछ। सोध्नुभयो घोडा अर्को घोडा किन नगरे, सेतो घोडा किन गरे? मतलब महाराज हाम्रो तबेलामा सेतो घोडा बाहेक अरू कुनै घोडै छैन आज। उहाँले यसो विचार गर्नु, उत्तरतिर जाँदा पो भन्नुभयो त म दक्षिणतिर जाउँला भनेर त्यही सेतो घोडा चढेर उहाँ दक्षिणतिर जानुभयो। अब जङ्गलभित्र शिकार खेल्दै जाँदाखेरि हरिणको पछाडि दौडिनु भयो होला अथवा केहीको पछाडि दौडिनु भयो होला, कति बेला उहाँको दिशा परिवर्तन भयो, कति बेला उत्तरतिर जानुभयो उहाँलाई थाहै भएन। त्यसपछि प्यास लाग्यो। प्यास लागिसकेपछि पानीको खोजीमा जानुभयो, एउटा सरोवरमा पुग्नुभयो। त्यहाँ अत्यन्त सुन्दर परम सुन्दरी एउटा स्त्रीलाई देख्नुभयो र यति सुन्दर थिइन् कि देख्न साथ मोहित हुनुभयो। त्यसपछि प्रेम प्रस्ताव गर्नुभयो। उनले भनिन् कि यदि मेरो विवाह गर्ने हो भने मात्रै म प्रेम गर्छु, मसँग विवाह गर्ने हो भने मात्रै, नत्र म प्रेम गर्दिनँ। भनेपछि म वचन दिएँ तिमीलाई विवाह गर्छु। होइन, वचन मात्रै दिएर हुँदैन, तत्काल बिहे गर्नुपर्छ, तत्काल विवाह गर्छु। वचन दिएपछि लिएर आउनुभयो दरबारमा। याद छ वेदव्यासजीको कुरा, तर उहाँले सोच्नुभयो कि म ब्राह्मणहरूबाट श्राप पाएर नै हुन्छ भन्नुभयो, म ब्राह्मणको अपमान नै गर्दिनँ, श्राप नै मिल्दैन मलाई। त्यसपछि लिएर जानुभयो। अब प्रण अनुसार तत्काल विवाह गराउनु पर्ने भयो। ब्राह्मणलाई निमन्त्रणा दिनुभयो विवाह गराउनको निम्ति। ब्राह्मणहरू थिएनन्, ब्राह्मण पुत्र थिए। ती ब्राह्मण पुत्र भए पनि बोलाउनु भयो। बोलाइसकेपछि विवाह गर्नको लागि सब कर्मकाण्ड हुन थाल्यो। अब त्यहाँ ती राजा अनि त्यसपछि ती अघि जसलाई देख्नु भएको थियो, जोसँग विवाह गर्नुपर्ने थियो, दुवै सजधज भएर बसे। र केही क्रममा अब त्यो दुपट्टा सर्क्यो, के भयो, त्यो रानीको त्यो दृश्यलाई देखेर ब्राह्मण पुत्रहरू हाँसे। ती रानीले सोचिन्, ती स्त्रीले सोचिन् कि मेरो अपमान गरे यी ब्राह्मणहरूले। र ती राजा जन्मेजयलाई भनिन् कि यिनीहरूलाई मृत्युदण्ड दिनुहोस्, यिनीहरूले मेरो अपमान गरे। उनले भने कि सम्भव छैन, ब्राह्मणहरूलाई कहाँ मृत्युदण्ड दिनु, मैले भने नमान्ने भनेर उझै अब झर्किन थालिन्। के गरिन्? राजा मौन रहे।
राजालाई मौन रहेको देखेर ती ब्राह्मण पुत्रहरूलाई अपमान महसुस गरे, उनीहरूले अपमानित महसुस गरे। त्यसपछि उनीहरूले भने, राजा त राजा भएर पनि यस्तो धर्म विपरीत कार्य गर्दैछ, त्यसले तैँले त त्यसलाई तुरुन्तै दण्ड दिनुपर्ने, त यति आसक्त स्त्रीमाथि, स्त्रीको सुख भोग गर्नलाई आसक्त भइस होला, जा तँलाई कुष्ठरोग भएर तेरो मृत्यु हुन्छ भनेर श्राप दिए, निस्के उठेर। बल्ल याद आयो, होस खुल्यो, ओ हो हो हो, बताउनु भएकै थियो, आखिरी सबै चिज जानेर पनि मैले रोक्न सकिनँ। फेरि जानुभयो वेदव्यास थियो, रुँदै भन्नुभयो, महाराज कल्याण गर्नुहोस्, मेरो त यस्तो यस्तो दशा भयो। भनेपछि वेदव्यासजीले भन्नुहुन्छ, यसको एउटा उपाय छ, त गएर वैशम्पायन मुनिसँग गएर महाभारत सुन्नु, उहाँले बताउनुहुन्छ, तैँले सुन्नु, जब एक एक अध्याय सुन्दै जान्छस् महाभारतको, तेरो शरीरका एक एकवटा अङ्गबाट कुष्ठरोग निको हुँदै जान्छ। र फेरि म तँलाई सावधान गर्दैछु कि एउटा अध्यायमा तेरो बुद्धि लाग्छ, किनकि शास्त्र पढ्दाखेरि पूर्ण विश्वासका साथ त्यसको ज्ञान ग्रहण गर्नुपर्छ नि। जहाँ शङ्का उत्पन्न भयो सर्वनाश भयो। हिजो आज व्यक्तिहरू गीता बाँड्छन्, भागवत बाँड्छन्, रामायण बाँड्छन्, यो यत्तिकै पढ्न मिल्ने चिज होइन। राम्रो हो बाँड्नु, बाँड्नु नराम्रो होइन, तर त्यही ग्रन्थलाई पढेर अर्को व्यक्तिले अपराध गर्यो भने त्यो अपराधको दण्ड उसले पनि भोग्नुपर्छ। अस्तु, उहाँले भन्नुभयो कि एक ठाउँमा तैँले अपराध गर्छस्, तैँले शङ्का गर्छस्, महाभारतमा बताइएको लेखिएको कुरामाथि तैँले एक ठाउँमा शङ्का गर्छस्, त्यसैले तेरो घुँडाको कुष्ठरोग निको हुँदैन र त्यसैको कारणले गर्दा त मर्छस्, ल जा भनेर भन्नुभयो। अब रोकेर देखा भनेर भन्नु। जानुभयो वैशम्पायन मुनिसँग, महाभारत सुन्दै जानुभयो, सुन्दै जानुभयो, सुन्दै जानुभयो, पूर्ण विश्वासका साथ सुन्दै जानुभयो। र महाभारत बताउने क्रममा उहाँले बताउनुहुन्छ कि भीमसेनजीसँग यति शक्ति थियो बाल्यकालमा नै कि हात्तीलाई समाएर घुमाएर फाल्दाखेरि हात्ती अन्तरिक्षमा पुग्थ्यो। अब उहाँलाई लाग्यो अलिकति अतिशयोक्ति भयो होला, बढाइ चढाइ कसैले बताइदियो होला। तुरुन्तै उहाँलाई डाउट भयो। वैशम्पायन मुनि उहाँलाई उनको मनको शङ्का थाहा भयो र भन्नुभयो, तँलाई शङ्का भयो होइन? महाराज शङ्का भयो, क्षमा गर्नु, शङ्का भयो। कहाँ? अब हात्ती सोच्नुहोस् त, हात्ती कत्रो हुन्छ, एउटा बच्चा कत्रो नै होला। ठिक छ, द्वापर युगमा हाइट धेरै हुन्थ्यो मनुष्यको, त्रेतामा अझै धेरै हाइट हुन्थ्यो, सत्ययुगमा अझै धेरै हाइट हुन्थ्यो, उचाइ हुन्थ्यो। तैपनि बच्चाले एउटा हात्तीलाई घुमाएर फालेर अन्तरिक्षमा पुर्याइदिने आकाशमा, यो त होइन होला। भनेपछि वैशम्पायन मुनिले आफ्नो योग शक्तिद्वारा भीमसेनले सानोमा फालेका हात्तीहरूमध्ये एउटा हात्तीलाई फेरि तानेर ल्याउनु भयो र भन्नुभयो, ल हेरी प्रमाण, महाभारतमा लेखेको कुनै पनि कुरा गलत होइन। त्यही रह्यो। अस्तु मैले यहाँ यत्रो घुमाई फिराई भन्न खोजेको कुरा के हो भने कि जे हाम्रो भाग्यमा हाम्रो कर्म अनुसार हामीलाई मिलेको छ त्यो भोग्नु नै पर्छ। कुनै गुरु महापुरुष सन्त भगवानले त्यसलाई काट्नुहुन्न। त्यसैले जसले संसारको प्रलोभन दिन्छन् बाबाजीहरू, ती सबै नक्कली बाबाजी हुन्। र लजिकल कुरा पनि हो, तर्कसङ्गत कुरा पनि हो। जब संसारमा सुख नै छैन भने त्यही संसारको प्रलोभन दिनु, त्यही संसारकै लागि मेहनत गर्न लगाउनु, त्यो त हाम्रो हितैषी पनि भएन नि, होइन र? मानिलिनुहोस् दुईटा पंक्ति छ, एउटा लाइन चाहिँ संसारतिर जाने छ, एउटा लाइन भगवानतिर जाने छ। वास्तविक गुरुले त हामीलाई भगवानतिर जाने लाइनमा राख्नु पर्यो नि, कमसेकम उठाएर संसारको स्वरूप बताउनु पर्यो कि संसारमा सुख छैन। अझै लगेर हो मुन्ना भाइ भन्ने व्यक्तिहरू, हिजो आज मोटिभेसनल स्पिकरहरू धेरै हुन्छन्, गीताको बारेमा प्रवचन दिन्छन्, तर के को लागि? पारिवारिक सम्बन्ध कसरी सुमधुर बनाउने, कसरी घरयासी झगडा न्यून गर्ने, अफिसमा कसरी तनाव कम गर्ने, यसको निम्ति गीताको द्वारा प्रवचन दिन्छन्। गीताको लक्ष्य तनाव विसर्जन हो र? यो त अत्यन्त तल्लो स्थितिको छलफल हो। गीता त मोक्ष प्राप्तिको निम्ति हो कमसेकम। त्यसैले वास्तविक महापुरुषले संसार दिने कुरा गर्दैनन्। एक त्यसैगरी चमत्कार पनि देखाउँदैनन्। यो हावाबाट विभूति निकाल्ने, अनेक प्रकारका मनका कुराहरू पढ्ने, यी सबै पहिलो त हातको ट्रिक हुन्, हातको सफाई। दोस्रो तमोगुणी सिद्धिको प्रभाव हो। यदि कसैले ब्रह्मचर्यमा रहेर 6 महिनासम्म मन्त्र साधना गर्यो भने उसले अगाडिको व्यक्तिको मनको कुरा थाहा पाउन सक्छ, तर त्यसबाट के लाभ मिल्छ र? मिल्दैन नि त। जस्तै ध्यान दिनुहोस्, मलाई मेरो मनको सबै कुरा थाहा छ नि, छैन र? तपाईलाई पनि तपाईँको आफ्नो मनको सबै कुरा थाहा छ। मैले मेरो मनको सबै कुरा थाहा पाएर मैले त्यो अनन्त सुख प्राप्त गरेर मलाई केही मिल्यो र मिलेन नि त। त्यसै गरी अर्को व्यक्तिले मेरो मनको सबै कुरा थाहा पाएर मलाई अनन्त सुख मिल्ने हो र? होइन नि त। त्यसैले यी सबै चमत्कारबाटलाई पनि टाढाबाटै नमस्कार गरेर त्यस्ता बाबाजीहरूबाट काम बन्दैन भन्ने ठान्नुपर्छ। अर्को, वास्तविक महापुरुषले मिथ्या झुटो आशीर्वाद पनि दिँदैनन् र डर धम्की इत्यादि पनि देखाउँदैनन् कि तेरो घर त विनाश हुन्छ यदि यहाँ मलाई छोडेर गइस् भने इत्यादि। चौथो, वास्तविक महापुरुषले यो दीक्षा दिने, कान फुक्ने, मन्त्र दिने कार्य पनि गर्दैनन्। अनेकौं सम्प्रदायहरूमा मन्त्र दिइन्छ साधना गर्नको निम्ति। त्यो के भयो भने एउटा चलन चल्ती भयो, संस्कृति जस्तो बन्यो। मन्त्र जपको पुरस्चरण गर्न कलियुगमा सम्भव छैन, हिजो मैले विस्तारमा बताएको थिएँ। किनकि मन्त्र जप यसै मन्त्र मात्रै जपेर हुँदैन, त्यसको पुरस्चरण गर्नुपर्छ, दैनिक अर्चना गर्नुपर्छ, दैनिक तर्पण दिनुपर्छ, दैनिक होम गर्नुपर्छ, दैनिक ब्राह्मण भोजन पनि गराउनुपर्छ र दैनिक मन्त्र जप गर्नुपर्छ। कलियुगमा जसले यहाँ पनि मन्त्र प्राप्त गर्नुभएको, मन्त्र लिनुभएको कोही हुनुहुन्छ होला, यी पाँचवटा चिज दैनिक गर्ने गरेका छौँ र हामीले छैनौँ नि त। यसको मतलब मन्त्रको पुरस्चरण भएन, यसको मतलब त्यो साधनाको लाभ नै भएन। त्यसैले सन्तहरूले मन्त्रको पछाडि लाग्न दिनुहुन्न, नामको पछाडि लगाउनुहुन्छ। ध्यान दिनुहोला, पछि हामी चर्चा गर्नेछौँ। भगवान र भगवानको नाम एक हुन्। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल। भगवानले आफ्नो नाममा सबै शक्ति राखिदिनु भएको छ, पहिलो कुरा। र त्यसमा कुनै नियम पनि तोकिदिनु भएको छैन कि पुरस्चरण इत्यादि गर्नुपर्छ, कहीँ दीक्षा लिएर नै नाम जप गर्न मिल्छ, पर्दैन। नो दीक्षाम न च सत्क्रियाम न च पुरस्चर्याम मनागिक्षते। चैतन्य महाप्रभुजीले बताउनु भयो कि नाम लिनको निम्ति, नाम संकीर्तनको निम्ति दीक्षाको आवश्यकता पर्दैन, पुरस्चरण इत्यादि गर्नु पर्दैन। न देश नियमस्तस्मिन् न काल नियमस्तथा, कुनै देशकाल इत्यादिको पनि नियम छैन कि भगवानको नाम त टोयलेटमा त लिन मिल्दैन होला, मिल्छ। अहिले त मासिक धर्म छ, त्यति बेला त लिन मिल्दैन होला भगवानको नाम, मिल्छ। अहिले त हाम्रो घरमा मरिमराउ छ, सुतक चलिरहेको छ, त्यति बेला त लिन मिल्दैन होला भगवानको नाम, भगवानको कीर्तन गाउन मिल्दैन होला, मिल्छ, गाउनु पर्छ झन्। त्यसैले कुनै नियम छैन भगवानको नाम इत्यादिमा, र नाममा भगवान नै हुनुहुन्छ। अब ध्यान दिनुहोस्, भगवानको अधीनमा वेद र वेदको अधीनमा मन्त्रहरू छन् भने मन्त्रलाई छोडेर यदि कसैले भगवानको सहारा लियो, भगवानको नामको सहारा लियो भने त त्यो वन्दनीय हो। त्यसैले वर्तमानमा जो वास्तविक सन्त हुनुहुन्छ उहाँले मन्त्र दीक्षा इत्यादिको पनि त्यसको सपोर्ट गर्नुहुन्न, त्यसको स्वीकृति दिनुहुन्न। र तुलसीदासजी महाराजले त स्पष्ट बताउनु भएको छ, यही कलिकाल ना साधन दूजा। कल्याणका साधन होइन नि, के के? योग यज्ञ जप, यहाँ आयो नि जप, मन्त्र जप, तप व्रत पूजा, यसबाट कलियुगमा काम बन्दैन। त्यसैले वास्तविक महापुरुषले प्रारम्भमा नै दीक्षा दिने इत्यादि गर्नुहुन्न। दीक्षाको अभिप्राय त हो भगवानको दिव्य ज्ञान प्रदान गर्नु र त्यो दिव्य दर्शन प्रदान गर्नु। जब कसैले मन्त्र दिन्छ दीक्षामा, त्यति बेला मायाबाट पार हुनु पर्यो शिष्य।
भगवानको दर्शन प्राप्त गर्नु पर्यो, अनि बल्ल पो दीक्षा हुन्छ, होइन र? संसारमै पनि हामी बच्चाहरूको दीक्षान्त समारोहमा कहिलेकाहीँ जान्छौँ नि, त्यति बेला के हुन्छ, अब उसको पढाइ सकियो, हो कि होइन? अब दीक्षा दिनु ठिक हो। र यो दीक्षाको नाममा यति विकृति छ, यति पाखण्ड छ, त्यसलाई विचार गरेर हिजो आज वास्तविक महापुरुषले यो दीक्षाबाट धेरै पर रहनुहुन्छ, उहाँहरू दीक्षा दिनुहुन्न। अस्तु, यी चारवटा कुरालाई देखेर हामी नक्कली बाबाजीहरूलाई चिन्न सक्छौँ र वास्तविक महापुरुषलाई चिन्न फेरि पनि कठिन छ, किनकि वास्तविक महापुरुषहरूको कार्य नै धर्मसङ्गत हुनै पर्छ भन्ने छैन। किनकि ब्रह्मविद श्रुति मूर्धनि, अर्थात् जसले ब्रह्मलाई प्राप्त गर्यो, भगवानलाई प्राप्त गर्यो, त्यो आनन्दलाई प्राप्त गर्यो, अब उसले वेदको मस्तकमाथि चरण राख्न सक्छ, उसमाथि वेद शास्त्रको कानुन लागू हुँदैन, उसले केही गर्यो भने पनि त्यसको फल मिल्दैन। तस्य कार्यम न विद्यते, गीता 3:17, अब उसको कुनै कार्य रहँदैन। त्यसैले उहाँहरूले जे पनि गरेको देख्न सकिन्छ र उहाँहरूको स्वभाव नै हुन्छ गोपनीयम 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 प्रयत्नतः, आफूलाई लुकाउने स्वभाव हुन्छ। त्यसैले सजिलै वास्तविक महापुरुषलाई हामी चिन्न सक्दैनौँ। फेरि कसरी मिल्नुहुन्छ त वास्तविक महापुरुष? भगवानको कृपाद्वारा। लभ्यते पितत कृपयैव, नारद भक्ति सूत्रको 40औं सूत्र। गिरिजा सन्त समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावही वेद पुराण। भगवानको कृपा बिना वास्तविक महापुरुष मिल्नुहुन्न। त्यसैले के गर्नु पर्यो? भगवानसँग रोएर पुकार गर्नु पर्यो कि हे प्रभु, मलाई कुनै वास्तविक सन्तको दर्शन सत्सङ्ग प्रदान गर्नुहोस्, ताकि म उहाँको सानिध्यमा गएर फेरि हजुरको शरणमा आउन सकौँ। यस प्रकारले जब रोएर हामी पुकार गर्छौँ अनि भगवानले कृपा गरेर कुनै वास्तविक महापुरुषसँग भेटाइदिनुहुन्छ। त्यसपछि त्यो वास्तविक महापुरुषको सत्सङ्ग गर्नाले ध्यान दिनुहोस्, पहिलो हाम्रा आध्यात्मिक शङ्काहरूको समाधान हुँदै जान्छ, छर्लङ्ग हुँदै जान्छ आध्यात्मिक क्षेत्रको ज्ञान। यो अनुभवात्मक प्रमाण हो। दोस्रो, जति उहाँको सत्सङ्ग गर्छौँ त्यति संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ र भगवानप्रतिको प्रेम बढ्दै जान्छ। यसबाट हामी पक्का हुन सक्छौँ कि उहाँ वास्तविक महापुरुष हुनुहुन्छ, किनकि संसारी विषयप्रतिको आसक्ति कम हुँदै जानु र भगवान श्रीकृष्णप्रतिको प्रेम बढ्दै जानु यो वास्तविक महापुरुषको कृपा बिना सम्भव नै हुँदैन। जब केही बेर श्रद्धापूर्वक वास्तविक महापुरुषको सत्सङ्ग गर्छौँ तब यो हामी अनुभव गर्न सक्छौँ कि मेरो संसारी विषयप्रतिको आसक्ति कम हुँदै गइरहेको छ र भगवानप्रतिको प्रेम बढ्दै गइरहेको छ। यसको मतलब उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। जब वास्तविक महापुरुष भेटिनुहुन्छ तब के गर्ने? मानिलिनुहोस् भगवानको कृपाले कुनै वास्तविक महापुरुष मिल्नुभयो, अब के गर्ने त? प्रथम श्रद्धायुक्त हो जा शरण गुरुपद प्यारे। जगतगुरु श्री कृपालुजी महाराजले बताउनु भयो कि श्रद्धापूर्वक उहाँको शरणमा जाऊ। र यसैलाई वेदले बताएको छ समित पाणिः तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1:2-12। गुरुको समीपमा जाऊ भगवानलाई जान्नको निम्ति, तर कसरी जाऊ? समित पाणिः, हातमा समिधा लिएर, अर्थात् प्रणिपात भएर। गीतामा भगवानले प्रणिपात शब्दको प्रयोग गर्नुभएको छ यसैको निम्ति। तद्विद्धि प्रणिपातेन, 4:34 गीता, प्रणिपात भएर जाऊ गुरुको समीपमा जाँदा। यो प्रणिपातको मतलब, समित पाणीको मतलब, श्रद्धाको मतलब के हो? पूर्ण विश्वासका साथ, कुनै मनमा संशय शङ्का लिएर होइन। किन? किनकि संशय आत्मा विनश्यति, गीतामा भगवानले बताउनु भएको छ 3:39। शङ्का भयो, गुरुको वाणीमा, अब त्यसको कल्याण हुनै सक्दैन। त्यसैले पूर्ण विश्वासका साथ गुरुको समीपमा जानु पर्यो, मन बुद्धिको समर्पण गर्नु पर्यो। बिगारेकै कसले हो? मनले। यो मनले संसारमा सुख छ भन्ने मानेको छ नि त अहिलेसम्म, त्यसैले बिगार्नेवाला मन हो। अब यो मनलाई गुरुको चरणमा लगाउनु पर्यो, गुरुको चरणमा समर्पित गरिदिनु पर्यो। यसरी बुझ्नुहोस्। एक दिन हामीले यो मानव शरीरको महत्त्वको बारेमा चर्चा गरेका थियौँ नि, हैन? यो मानव शरीरलाई भगवान रामले एउटा नौका बताउनु भएको छ। नर तनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो। कर्णधार, कर्णधार भन्नाले नौका चलाउनेवाला। कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा। यो नौका, मानव शरीर रूपी नौकालाई दुईजनाले खियाउन सक्छन्। ध्यान दिनुहोस्, मानव शरीर जुन नौका हो जसद्वारा यो भवसागरबाट पार गर्न सकिन्छ, त्यसलाई दुईजनाले खियाउन सक्छन्। पहिलो त हाम्रो बुद्धि। कसले खियाउन सक्छ? हाम्रो बुद्धिले पनि खियाउन सक्छ नि त, होइन र? अहिलेसम्म त हाम्रै बुद्धिले त खियाइरहेका छौँ नि। सुनो सबकी करो मन की, अर्थात् हामी आफ्नै बुद्धिले चलाइरहेका छौँ अहिले, होइन र? पढ्ने कि नपढ्ने कसले डिसाइड गर्छ अहिले? आफ्नै बुद्धिले। के पढ्ने? आफ्नै बुद्धिले। जागिर खाने कि नखाने कसले निर्णय दिन्छ अहिले? आफ्नै बुद्धिले। विवाह गर्ने कि नगर्ने, कोसँग गर्ने? आफ्नै बुद्धिले। अर्थात् अहिले हामी हाम्रो यो मानव शरीरलाई हाम्रै बुद्धिद्वारा चलाइरहेका छौँ। अब अर्को चलाउनेवाला को हुन सक्नुहुन्छ? गुरु। जब हामी हाम्रो यो नौकालाई, मानव देह रूपी नौकालाई गुरुलाई खियाउन दिन्छौँ, अर्थात् आफ्नो बुद्धिलाई समर्पित गरिदिन्छौँ। गुरु की बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे। अब आफ्नो बुद्धिद्वारा केही पनि गर्दैनौँ, जे पनि गर्छौँ गुरुको बुद्धिद्वारा गर्छौँ। अब के हुन्छ? अब हाम्रो नौका पार लाग्छ। तर ध्यान दिनुहोस्, तर प्रणिपात हुन जरुरी छ। किनकि जब गुरुले यो नौकालाई खियाउन थाल्नुहुन्छ, पहिला के हुन्थ्यो? आफ्नै बुद्धिले खियाउँदाखेरि मानिलिनुहोस् एउटा नदी छ, नदीको यताको तटमा हाम्रो नौका छ। यो बुद्धिले के गर्थ्यो? यो तटमा, यो घाटमा त सुख मिलेन भन्छ आत्माले। बुद्धिले के गर्छ? चिन्ता नली, म अर्को घाटमा पुर्याउँछु भनेर यतैतिरको यही तटको अर्को घाटमा लिएर जान्छ। त्यहाँ दुई चार दिन रमाउँछ, फेरि आत्माले भन्छ यहाँ सुख छैन, मजा आएन। बुद्धिले फेरि भन्छ don't worry, म अर्को घाटमा लिएर जान्छु भनेर अर्को घाटमा लिएर जान्छ। किनकि त्यो बुद्धिको सामर्थ्य त यतैतिरको यही तटकै विभिन्न घाटमा पुर्याउन सक्छ नि त बुद्धिले। यो नदीलाई पार गर्न त सक्दैन। नदीलाई पार गराउन गुरुले सक्नुहुन्छ, तर जब गुरुले खियाउन थाल्नुहुन्छ तब नौका यो तटबाट नै पर जान थाल्छ। मेरो घर, जसलाई मैले घर भनिरहेको थिएँ, त्यसबाट मेरो नौका पर जान थाल्छ। जुन घाटमा मेरा सामग्रीहरू थिए, मेरा चिने जानेका व्यक्तिहरू थिए, त्यो घाटबाट पर जान थाल्छ नौका, होइन र? नौका जब चल्न थाल्छ अवश्य त्यसबाट पर हुँदै जान्छ र तुरुन्तै अर्को उतापट्टि केही पनि देखिँदैन। बीचमा पानी पर्न सक्ला, तुफान आउला, हावा चल्ला, अनि हामी के गर्छौँ? हामी डराउँछौँ। ओ जसलाई मैले आफ्नो मानिरहेको थिएँ, जो मेरा प्रिय थिए, ती सबै व्यक्तिहरू वस्तुहरू त छुट्दैछन्, गुरुजी हजुर साइड लाग्नुहोस् भनेर अब फटाफट हामीले आफैले खियाएर फेरि त्यही घाटमा पुगेर हा बल्ल आइपुगेँ भनेर भन्छौँ। फेरि केही समय भोग गर्यो, त्यसपछि होइन सुख मिलेन, गुरुजीले त सही भन्नुभयो हो, आउनुहोस् गुरुजी फेरि हजुर चलाउनुहोस् भनेर फेरि चलाउन दिन्छौँ। फेरि केही समय चल्छौँ, फेरि गुरुलाई हटाउँछौँ, फेरि आफै चलाएर फेरि यही घाटमा आइपुग्छौँ। यही चलिरह्यो अनादिकालदेखि अहिलेसम्म। वास्तविक सन्त मिल्नुभयो, अनन्त पटक मिल्नुभयो, तर हामीले वास्तविक सङ्ग गरेनौँ। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, सत सत्य सत्य हो गोविन्द राधे, संग सत्य सत्य हो तो लक्ष्य दिला दे। सत भन्नाले सन्त सत्य सत्य हुनु पर्यो, अर्थात् श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो। दुईटा योग्यता मैले बताएको थिएँ नि, वास्तविक महापुरुषको योग्यता के के हुन्? एउटा श्रोत्रिय वेदशास्त्रको ज्ञान होस्, हामीलाई वेदशास्त्रको सार सम्झाउन सकोस्, र दोस्रो ब्रह्मनिष्ठ अर्थात् त्यो अनन्त आनन्दले युक्त होस्। सत सत्य सत्य हो गोविन्द राधे, अनि सङ्ग सत्य, त्यो महापुरुषको सङ्ग पनि सत्य हो, वास्तविक होस्, बल्ल लक्ष्य मिल्छ। वास्तविक सङ्गको मतलब के रहेछ? मन बुद्धिको समर्पण, गुरुले जस्तो आदेश दिनुहुन्छ त्यस अनुसार साधना गर्नु, गुरुको आज्ञाको सहर्ष पूर्ण रूपले पालना गर्नु। यस प्रकारले यो भाव लिएर अब गुरुको समीपमा जानुपर्छ। केवल गुरु मिल्नु ठुलो कुरा होइन, ध्यान दिनुहोस्। अघि नै बताएँ, गुरु त मिल्नु भयो अनन्त पटक, तर उहाँको समीपमा शरणागत भएर जानु, मन बुद्धिको समर्पण गरेर जानु, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि वेद गीता इत्यादि ग्रन्थहरूमा यही बताइएको छ कि समित पाणि प्रणिपातेन, प्रणिपात भएर जाऊ, समित पाणि हातमा समिधा लिएर जाऊ, अर्थात् सर्वस्व समर्पण गर्ने गरी जाऊ। अब गुरुले बल्ल उपदेश दिनुहुन्छ। कस्तो उपदेश दिनुहुन्छ? भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यसको उपदेश दिनुहुन्छ। किनकि भगवानको शरणमा पुगेर नै भगवानले कृपा गर्नुहुन्छ नि त, र भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ, र भगवानलाई जान्ना साथ भगवान मिल्नुहुन्छ, त्यो अनन्त आनन्दले युक्त हुन्छ। अहिले हामी भगवानको शरणमा छैनौँ, अहिले हाम्रो मन संसारमै लागिरहेको छ। र भगवानको शरणमा जानु भन्नुको मतलब नित्य निरन्तर मन भगवानमा रहनु, त्यो पनि अनुकूल भावले, त्यसमा पनि निर्बल भएर र सँगसँगै संसारी कामना नराखिकन। बताउनुस् गुरुजी। र यसपछि म जे बताउन जाँदैछु, त्यसो त अहिलेसम्म मैले जे बताएँ त्यो पनि जगद्गुरु श्री कृपालुजी महाराजले नै त्यो ज्ञान मलाई प्रदान गर्नुभएको या उहाँका सुपुत्र श्री श्री घनश्याम दासजी महाराजले प्रदान गर्नुभएको हो, एउटै कुरा हो। र जे म बताउन जाँदैछु त्यो पनि उहाँले नै प्रदान गर्नुभएको ज्ञान हो, कुनै मेरो आफ्नो खल्तीबाट निकालेर यहाँहरूलाई बताउँदै छैन। र जे जति मैले यहाँहरूलाई बताएँ यो उहाँको आफ्नो कुरा पनि होइन, किनकि आज हामी यति वैचारिक रूपले स्वतन्त्र छौँ कि हामी कसैको कुरा मान्न विवश छैनौँ। र व्यक्तिहरूको कुरा त कति हुन्छ हुन्छ, यहाँ जे पनि बताइएको छ प्रमाण दिएर बताइएको छ। प्रत्येक कुरा त्यसको पछाडि वेद शास्त्रबाट प्रमाण छ, त्यसरी यो प्रामाणिक कुरा हो। अस्तु, भगवानको शरणमा कसरी पुग्न सकिन्छ, के के मार्ग छन् त? तीनटा मार्ग छन् केवल, र तीनटा नै हुन सक्छन्, चौथो मार्ग हुन सक्दैन। वेदा ब्रह्मात्म विषयास त्रिकाण्ड विषया इमे, भागवत 11, 21, 35। वेदमा तीनवटा काण्ड छन्। के के हुन्? पहिलो हो कर्म काण्ड, दोस्रो हो ज्ञान काण्ड, र तेस्रो हो भक्ति काण्ड, उपासना काण्ड। र चौथो मार्ग हुन सक्दैन, ध्यान दिनुहोस्, किनकि हामी सच्चिदानन्द भगवानका अंश हो नि। यहाँहरूले कहिलेकाहीँ भगवानको जयकार गर्दा सच्चिदानन्द भगवान की जय भनेर भनेको सुन्नु भएको छ नि, होइन र? भगवानलाई चाहे भगवान भनौँ चाहे आनन्द भनौँ, अघि वेदको मन्त्रले आनन्दो ब्रह्मेति विजानात भनेर केवल आनन्द शब्दद्वारा सम्बोधन गरेको थियो।
या कहीँ चिदानन्दमय देह तुम्हारी, चिदानन्द मात्रै भनेर पनि आउँछ, या कहीँ सच्चिदानन्द भनेर आउँछ। वास्तवमा आनन्द नै हो। सत र चित त्यो आनन्दका विशेषण हुन्। भगवानको आनन्द कस्तो हुन्छ? सत आनन्द हुन्छ, अर्थात् सदा त्यो रहिरहन्छ, कहिल्यै पनि नष्ट हुँदैन। त्यसै गरी चित आनन्द हो। त्यो चित आनन्द भन्नाले चैतन्य हो, कुनै जड फिलिङमा मात्रै आउने आनन्द होइन, चैतन्य आनन्द हो। अस्तु, सत चित आनन्द भगवानका हामी अंश हौ नि त। सतको अंश भएको हुनाले हामी कर्म गर्न सक्छौँ, हामीसँग कर्म गर्न सक्ने क्षमता छ। चितको अंश भएको हुनाले हामीसँग ज्ञान शक्ति छ। त्यसै गरी आनन्दको अंश भएको हुनाले हामी प्रेम गर्न सक्छौँ। त्यसैले यी तीन थरी कार्य हामी गर्न सक्छौँ। कर्म गर्न सक्छौँ, ज्ञान आर्जन गर्न सक्छौँ, ज्ञान साधना गर्न सक्छौँ, अथवा प्रेम गर्न सक्छौँ। त्यसैले यी तीन थरी कार्य हामीले गर्न सक्ने हुनाले मार्ग पनि तीनवटै छन्, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। र अन्य जे जति मार्गहरूको नाम हामी सुन्छौँ, धर्म सत्य दयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेतमात्मानं न सम्यक प्रपुनाति। यहाँ पनि यही आयो नि, धर्म, सत्य, दया, तप, दान, ज्ञान, यी सबै के हुन्? यी तीनटा अन्तर्गत नै पर्छन् कहीँ न कहीँ। जस्तै योग, यहाँहरूले योग शब्द त सुन्नुभएकै होला, हिजो आज त इन्टरनेसनल योगा डे भनेर मनाइन्छ, त्यो योग ज्ञान अन्तर्गत पर्छ। अस्तु, तीनवटा मार्ग छन्। अब हामीलाई यी तीनवटा मध्ये कुन मार्गद्वारा भगवानको शरणमा पुग्न सकिन्छ त्यसको छानबिन गर्न जरुरी छ। जसरी मानिलिनुस् मलाई यहाँबाट काठमाडौँ जानु छ भने मार्ग होलान् दुई चारवटा या 8-10वटै होलान्। ती 8-10वटा मध्ये काठमाडौँ जान सक्ने मार्ग कुन हो भनेर पत्ता लगाएँ मैले, तीनटा रहेछन्। त्यो मध्ये सबैभन्दा सजिलो मार्ग कुन हो? मेरो क्षमता अनुसार सबैभन्दा सजिलो मार्ग जुन हो म त्यही बाटोबाट जान्छु नि, होइन र? त्यसै गरी वेदमा तीनवटा मार्ग त बताइयो। हामीले खोजेको के हो? अनन्त आनन्द। यो लक्ष्यलाई याद गरिरहनु होला, किनकि मार्ग लक्ष्य अनुसार बताइन्छ। यदि कसैले भन्नुहोस् मलाई आनन्दसँग मतलब छैन, भोक लागेको छ, भात खानुपर्ने छ, ल अब बताउनुहोस् कर्म मार्गमा जाउँ कि ज्ञान मार्गमा जाउँ कि भक्ति मार्गमा जाउँ भन्यो भने यी तिनटै मार्ग अहिले गर्नु पर्दैन, घरमा जाऊ, भात पकाऊ खाऊ, 100 रुपियाँ छ भने बाहिर गएर के किनेर खाऊ, पेट भरिन्छ भनेर भन्न पाइयो नि। किन? किनकि उसको लक्ष्य अहिले अनन्त आनन्द होइन, उसको लक्ष्य त अहिले पेट भर्नुसँग मतलब छ उसलाई। त्यसै गरी हाम्रो लक्ष्य के हो र त्यस अनुसारको मार्ग के हो? हाम्रो लक्ष्य के हो? अनन्त आनन्द, प्रतिक्षण बढ्दै जाने आनन्द, सधैँ रहिरहने आनन्द, त्यो लक्ष्य हो नि त हाम्रो, जसको निम्ति भगवानको शरणमा पुग्नु छ। किनकि भगवान नै आनन्द हुनुहुन्छ, उहाँलाई जानेर नै उहाँ मिल्नुहुन्छ, जान्नको निम्ति उहाँको कृपा चाहिन्छ, कृपाको निम्ति उहाँको शरणमा जानु छ। त्यसैले कुन मार्गद्वारा? अब आउनुहोस् पालै पालो संक्षिप्तमा यी मार्गहरूको चर्चा गरौँ। कसैलाई विस्तारमा चर्चा परिचर्चा गर्नु छ, बुझ्नु छ भने मेरो पुरानो युट्युब च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ, जहाँ मैले कर्मको बारेमा, ज्ञानको बारेमा, योगको बारेमा विस्तारमा चर्चा गरेको थिएँ। यसपालि केवल संक्षिप्त चर्चा गरिनेछ। कर्म दुई थरी हुन्छन्। एउटा त लौकिक कर्म भन्नाले हामी भन्छौँ नि, म टिचर हुँ, म डाक्टर हुँ, म इन्जिनियर हुँ, यी सबै लौकिक कर्म हुन्। म घरमै काम गर्छु, घरयासी कामहरू, गृहिणी हुँ, यी लौकिक काम हुन्। र अर्को हो वैदिक कर्म। वैदिक कर्ममा वेदका मन्त्रहरूको प्रयोग हुन्छ, त्यसलाई भनिन्छ वैदिक कर्म। र शास्त्रमा कर्मको तारिफ गरिएको छ। स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नरः, 18:45। सबले आफ्नो कर्मको पालना गर। कर्म धर्मको पालना अनिवार्य बताइएको छ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह।
गीतामा भगवानले बताउनु भयो कि कर्म धर्म त यस्तो चिज हो कि आफ्नो कर्म धर्मको निम्ति मर्न बरु तयार हो, त्यो श्रेष्ठ हो मर्नु पनि। त्यसै गरी तिमीहरूको त कुरा छोड, म आफै पनि धर्मको रक्षाको निम्ति बारम्बार अवतार लिएर आउँछु। सम्भवामि युगे युगे धर्म संस्थापनार्थाय, गीता 4:8। यसको मतलब कर्म धर्मको पालना गर। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा भयो भने नै हाम्रो रक्षा हुन्छ। मनुजी महाराजले पनि बताउनु भयो। यसलाई भनिन्छ वैदिक धर्म। यो वैदिक धर्मको चर्चा हुँदैछ र त्यो वैदिक धर्मको ठिकठाक कसैले पालना गर्यो भने के के हुन्छ त? पहिलो त आफ्नो शरीर स्वस्थ हुन्छ। वैदिक धर्म कसैले ठिकठाक पालना गर्यो भने, किनकि वैदिक धर्म अन्तर्गत कति बेला उठ्ने, कति बेला सुत्ने, के खाने, के नखाने, कस्तो आहार विहार गर्ने, यी सबै कुराहरू आउँछन् त्यहाँ। यदि त्यसको कसैले ठिकठाक पालना गर्यो भने शरीर स्वस्थ हुन्छ। ठिक, अब एउटा शरीर स्वस्थ भएको व्यक्ति पनि एक दिन त मर्छ, मर्छ कि मर्दैन? रोगी व्यक्ति पनि एक दिन मर्छ। त्यसैले पुरै परिश्रम नै शरीरलाई स्वस्थ राख्नलाई कसैले गर्यो भने त्यो अनन्त सुख मिल्छ र? मिल्दैन। हामीलाई त मतलब केसँग हो? अनन्त सुखसँग मतलब हो। त्यसै गरी धर्मको पालना गर्नाले अरू के हुन्छ? परिवार पनि ठिकठाक चल्छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, वेदका जुन यी आज्ञा हुन्, तैत्तिरीय उपनिषद 1:11, यी सबैको पालना गरियो, सबैले आफ्नो आफ्नो जिम्मेवारीको पूर्ण रूपले वहन गरे, पालना गरे भने घरमा झगडा हुँदैन, घर पनि राम्ररी चल्छ। तर के घर राम्ररी चलेर अनन्त सुख मिल्छ? मिल्दैन। राम्ररी घर चल्नेहरू पनि एक दिन मर्छन्, समाप्त हुन्छन्। र घरमा भयङ्कर झैझगडा छ भने पनि उनीहरू पनि एक दिन मर्छन्। मरिसकेपछि सकियो। 5 पुस्ता अगाडि, 6 पुस्ता अगाडि कसको घरमा के हुन्थ्यो कसलाई थाहा छ? कसलाई थाहा छ? छैन। र अर्को के हुन्छ? समाज ठिकठाक चल्छ। कर्मणैव हि संसिद्धि, गीताको यस सिद्धान्तलाई पालन गरेर सबैले आफ्नो आफ्नो कर्मको पालना गरे भने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्णको उल्लेख छ वेद शास्त्रमा। र 4 प्रकारका आश्रमहरू छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी सबैले आफ्नो आफ्नो कर्म ठिकठाक गरे भने समाज पनि ठिकठाक चल्छ। तर समाज ठिकठाक चलेर अनन्त सुख हामीलाई मिल्छ? मिल्दैन। र कसैले यी सबै कर्मको ठिकठाक पालना गर्यो भने मरिसकेपछि स्वर्ग मिल्छ उसलाई। पुण्यन, यी सबैलाई पुण्य कर्म भनिन्छ। वेदले बताए अनुसार कसैले कर्म गर्यो भने पुण्य कर्म भनिन्छ। पुण्येन पुण्य लोकम नयति पापेन पापम उभाभ्यामेव मनुष्य लोकम, प्रश्नोपनिषद 3:7। कसैले पुण्य कर्म गर्यो भने स्वर्ग जान सक्छ, अथवा पाप कर्म गर्यो भने नरक जान सक्छ, अथवा मिश्रित कर्म गर्यो, दुवै थरी गर्यो भने यही मृत्यु लोकमा नै कुकुर बिरालो इत्यादि भएर जन्मिनुपर्छ। फेरि स्वर्ग गएर हामीले खोजेको अनन्त सुख मिल्छ कि मिल्दैन? अब यो बल्ल एउटा जेन्युन प्रश्न आयो नि, होइन र? किनकि संसारी अनुभव त हामीलाई छ। यदि कसैलाई संसारको राज्य नै मिल्यो रे भने पनि त्यो राज्य मिल्दा पनि हामीलाई अनन्त सुख मिल्दैन, यो हामी अब बताउन सक्ने भइसक्यौँ। तर स्वर्गमा हामीले खोजेको सुख छ कि अनन्त सुख? अब यसको परीक्षण गर्नु पर्यो नि त। आध्यात्मिक विद्वानहरूले परीक्षण गरे, आध्यात्मिक वैज्ञानिकहरूले, परीक्ष्य लोकान कर्मचितान ब्राह्मणो निर्वेद मायान नास्त कृतः कृतेन, मुण्डकोपनिषद 1:2-12। आध्यात्मिक वैज्ञानिकहरूले, ऋषि मुनिहरूले स्वर्गको सुखको पनि परीक्षण गरे र यही अनुभव गरे कि हामीले खोजेको अनन्त सुख स्वर्गमा छैन। स्वर्ग हुँ स्वल्प अन्त दुखदायी। तुलसीदासजी महाराजले पनि बताउनु भयो कि स्वर्गमा सीमित सुख मिल्छ र अन्तिममा फेरि दुःख नै मिल्छ। दुःखो दरकास तमो निष्ठा क्षुद्रानन्दाः सुचार्पिताः आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः। 11, 14, 11 भागवत। जुन यी पुण्य कर्महरू हुन्, ती पुण्य कर्म गर्नाले जुन लोक मिल्छ स्वर्गलोक, त्यो आदि अन्तवाला हो। अर्थात् एक दिन मिल्छ, एक दिन समाप्त हुन्छ। र जतिन्जेल त्यो स्वर्गमा भोग भोग्छ त्यतिन्जेल पनि दुःखोदरका स्तमो निष्ठा, त्यतिन्जेल पनि दुःख आइपर्छन्। शारीरिक दुःख हुँदैन, ध्यान दिनुहोस्। स्वर्गमा कसैलाई पनि रोग लाग्दैन, स्वर्गमा बुढेसकाल हुँदैन, स्वर्गमा सबै बराबर सुन्दर हुन्छन्। अर्कालाई देखेर म त नराम्रो रहेछु, नराम्री रहेछु भन्नु पर्दैन। शारीरिक पीडा हुँदैन, तर मानसिक काम, क्रोध, लोभ, मोह इत्यादि सबै स्वर्गमा पनि हुन्छन्। त्यसैले त्यहाँ पनि शोक हुन्छ। र मुख्य कुरा त सीमित समयको लागि मिल्छ। आब्रह्म भुवना लोका पुनरावर्तिनोर्जुन, 8:16 गीता भगवानले स्पष्ट बताउनु भयो कि स्वर्ग त छोडिदियो, त्योभन्दा अझै माथिल्लो ब्रह्मलोकसम्म पुगेर पनि फेरि फर्केर आउनुपर्छ। फेरि के काम? मान लिनुहोस् एउटा व्यक्तिले खुब मेहनत गर्यो, खुब परिश्रम गर्यो अनि राष्ट्रपति बन्यो। केही समयको लागि त मजा आउँछ नि। सोच्नुहोस् त, सवारी, मिडियाको पुरै एटेन्सन, पुरै देशकै एटेन्सन। 5 वर्षपछि राष्ट्रपति पद छिनियो, अब एउटा कुनै कुनामा बसेर किताब लेख्दैछ, अब उसलाई कसैले सोध्दै सोध्दैन। बरु सधैँ गरिब रहिरहँदाखेरि पनि मान्छे हाँस्छ नि, मजासँग हाँस्छ, रमाउँछ त्यही गरिबीमा नै। तर एकदम धनी बनेर गरिब बन्नु पर्यो भने अर्कै पीडा हुन्छ कि हुँदैन? स्वर्ग जाऊ, त्यो मस्ती लिऊ, अनि त्यसपछि कुकुर बिरालो बन। यो त मूर्खतापूर्ण काम भएन र, मूर्खता भयो। लजिकल कुरा, तर्कसङ्गत कुरा के हो भने स्वर्गका देवताहरू चाहिँ भगवानसँग मानव देहको लागि प्रार्थना गर्छन्। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितम्। आदि जगद्गुरु श्री शङ्कराचार्यजी। स्वर्गका देवताहरू चाहिँ मानव देहको लागि प्रार्थना गर्छन् कि हे प्रभु, मलाई अर्कोचोटि मानव देह दिनुहोस् ताकि म हजुरकै भक्ति गर्छु र हजुरलाई प्राप्त गर्छु, त्यो अनन्त सुखलाई प्राप्त गर्छु। यो संसारमा सुख छैन, स्वर्गमा पनि सुख रहेनछ, मैले देखेँ, म स्वर्गको लागि अर्कोचोटि मेहनत गर्दिनँ भनेर उनीहरू प्रार्थना गर्ने। अनि हामी जसलाई मानव देह मिलिसक्यो, हामी चाहिँ वैदिक कर्म गरेर, पुण्य कर्म गरेर स्वर्ग जानको लागि प्रयत्न गर्यौँ भने त हामी मूर्ख भएनौँ। त्यसैले वेदले नै बताएको छ, इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यच्छयो वेदयन्ते प्रमूढाः। केवल मूर्ख भनेन वेदले, घोर मूर्ख हुन् ती जसले मानव देह पाएर स्वर्ग जानको लागि वैदिक कर्म गर्दछन्। नाकस्य पृष्ठे ते सुकृतेनु भूत्वे मम लोकम हीन तरम्बा विशन्ति। मुण्डकोपनिषद 1:2-10। स्वर्गको त्यो सीमित कालको लागि सुख भोगिसकेपछि हीन योनिहरूमा भट्किनुपर्छ। ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्य लोकम विशन्ति। गीता 9:21। यहाँ पनि भगवान श्री कृष्णले यही बताउनु भयो कि केही समयको लागि पुण्य रहिन्जेलको लागि स्वर्गलोकमा सुख भोगिसकेपछि जब पुण्य समाप्त हुन्छ त्यसपछि त्यो हीन योनिमा भट्किनुपर्छ। त्यसैले कर्म धर्मद्वारा हाम्रो काम बन्यो बनेन, ध्यान दिनुहोस्। अब यहाँनिर एउटा रहस्य बुझ्नुहोस्, हामी आत्मा हो नि, होइन र? आध्यात्मिक ज्ञान त यहीँबाट सुरु हुन्छ। हामी आत्मा हो र एउटा यो आत्मासँग शरीर हुन्छ। यो जुन ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्नु अथवा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी भन्नु, त्यो आत्माको विशेषण होइन, त्यो शरीरको विशेषण हो। शरीर परिवर्तनशील हुन्छ, त्यसैले शरीरको धर्म, शारीरिक धर्म पनि परिवर्तनशील हुन्छ। आत्मा नित्य अज एकनाशको रहन्छ, त्यसैले आत्माको धर्म पनि नित्य एकनाशको रहन्छ। यो जुन कर्म धर्मद्वारा लक्ष्य मिल्दैन भनेर भनिएको हो, यो शारीरिक कर्म धर्मद्वारा, वर्णाश्रम कर्म धर्मद्वारा लक्ष्य मिल्दैन।
त्यसैले शारीरिक कर्म धर्मलाई त त्यागिदिँदा हुन्छ कसैले भक्ति गर्छ भने। भगवान स्वयंले बताउनु भएको छ, सर्वधर्मान परित्यज्य। अर्जुन सब धर्मलाई त्यागिदेऊ, 18:66। सब धर्म भन्नाले इस्लाम धर्म, क्रिस्चियन धर्म होइन। इस्लाम धर्म र क्रिस्चियन धर्म त धर्म नै होइनन्, मजहब हुन्। सर्वधर्मन धर्मान परित्यज्य भन्नाले ब्राह्मणको धर्म, क्षत्रियको धर्म, वैश्यको धर्म, शूद्रको धर्म, ब्रह्मचारीको धर्म, गृहस्थीको धर्म, वानप्रस्थीको धर्म, सन्यासीको धर्म, ती सब धर्मलाई त्यागेर, अर्थात् शारीरिक धर्मलाई त्यागेर केवल मेरो शरणमा आऊ, मेरो भक्ति गर, जुन आत्माको धर्म हो। शरीरको सम्बन्ध केसँग छ? संसारसँग छ। यो शरीरलाई संसार चाहिन्छ। फेरि कसैले यो नसोचोस् कि संसार व्यर्थ हो, बेकार हो, होइन, संसार पनि चाहिन्छ। संसार भएन भने यो शरीर नै रहन सक्दैन। चाहे कोही सन्यासी होस्, अद्वैती होस्, मायालाई भ्रम भनोस्, यही संसारकै त दालरोटी खानुहुन्छ नि, होइन र? यही संसारकै हावाको सेवन गर्नुहुन्छ, यही संसारकै आकाशमा रहनुहुन्छ। संसार शरीरको लागि चाहिन्छ, भौतिकवाद शरीरको लागि चाहिन्छ। शरीरको लागि दाल रोटी चामल भिटामिन प्रोटिन मिनरल्स औषधि सब चाहिन्छ। तर आत्माको लागि यसबाट काम बन्दैन। आत्माको लागि भगवान चाहिन्छ, त्यो अनन्त आनन्द चाहिन्छ, किनकि हामीले त्यो अनन्त आनन्द खोजेको। अस्तु, कर्म धर्मद्वारा हाम्रो काम बन्दैन। कर्म धर्मको पालनाले त अन्तःकरणको शुद्धिसम्म पनि हुँदैन। धर्म सत्यदयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेतमात्मानं न सम्यक प्रपुनातिः कथं विना रोमहर्षं द्रवता चेतसा विना विनानन्दाश्रु कलया शुद्धयेत भक्त्या विनाशय। भागवत 11, 14, 22, 23। वेदव्यासजीले बताउनु भयो कि सत्य र दयाले युक्त धर्म, तपश्चर्यायुक्त ज्ञानले अन्तःकरणको सिद्धिसम्म पनि हुन सक्दैन। त्यसैले कर्म धर्मद्वारा काम बन्दैन। सकियो। हाम्रोमा एउटा भनाइ छ नि, नजाने गाउँको बाटो नसोध्नु भन्ने, होइन र? कर्म धर्मद्वारा चाहिँ मिल्छ है लक्ष्य, अनन्त सुख मिल्छ भने भए पो जानौँ न त के रहेछ कर्म धर्म भनेको, अझै डिटेलमा जान्न हुन्थ्यो। कर्म धर्मद्वारा जब काम नै बन्दैन, हामीले खोजेको अनन्त सुख मिल्दैन, धेरैभन्दा धेरै मिल्यो भने स्वर्ग मिल्छ, त्यो पनि कलियुगमा सम्भव छैन, ध्यान दिनुहोस्। किनकि कर्म धर्मको जुन वैदिक कर्म धर्म हुन् त्यसको पालना गर्नको निम्ति कडा कडा नियमहरू छन्। हामीले कहिलेकाहीँ कर्म गराउनै पर्ने हुन्छ, बाध्यता हो। घरमा कोही जन्मियो, अब जात कर्म त गराउँदैनौँ, तर न्वारनसम्म त गराउँछौँ हिजो आज पनि, होइन र? विवाह गर्नु पर्यो, अग्निलाई साक्षी राखेर त कमसेकम विवाह गर्नु पर्यो, त्यो एउटा कर्म पनि प्राय गराउँछौँ नै। कोही मरिहाल्यो घरमा भने अब त्यसपछि पनि त केही न केही कर्म त गराउँछौँ, श्राद्ध इत्यादि पनि गर्छौँ। यति कर्म अहिलेसम्म पनि बचेका छन्, बाँकी अरू सबै लगभग लगभग 60, 70, 80% कर्म त मरिसके। 16 संस्कार मध्ये दुई तीनवटा बाँकी छन्। व्रतबन्ध पनि हिजो आज उस्तै परे बिहा सँगसँगै गराइन्छन् पण्डितजीहरूले, छुट्या रहेछ भने। र नित्य कर्म, नैमित्तिक कर्म, निषिद्ध कर्म, प्रायश्चित कर्म इत्यादि त हुनै छोडिसके। नित्य कर्म कसले गर्छ? हिजो आज बिहान बेलुका सधैँ हवन कसैले गर्छ र? गर्दैन। नैमित्तिक कर्ममा त्यही तीन चारवटा बचे। प्रायश्चित कर्म भनेर ओहो मबाट यस्तो पाप भएछ भनेर कसले गर्छ र? त्यो पनि छुटिसक्यो। काम्य कर्म कहिलेकाहीँ ज्योतिषीले ग्रह दशा लाग्यो अलि टार्नु पर्यो, यस्तो गर्नु पर्यो भनिदियो भने एकाध कसैले गर्छ, सकियो। त्यहाँभन्दा धेरै कसैले कर्म गर्दैन र गर्न पनि सकिँदैन, किनकि कर्म धर्मको पालना अत्यन्त कठिन हो। देश काल, कर्तामा योग्यता हुनु पर्यो, गराउन सक्ने व्यक्तिमा योग्यता हुनु पर्यो, द्रव्य सही सही वर्णाश्रम धर्म अनुसार कमाइएको हुनु पर्यो। एउटा ब्राह्मण कुलमा रहेछ, व्यापार गरेर कमाएको पैसाले कर्म गर्यो भने त्यो कर्मको फल मिल्दैन। त्यसपछि मन्त्र, सबैभन्दा कठिन त मन्त्रको उच्चारण हो। भगवानलाई प्राप्त गरेका महापुरुषहरू बाहेक कलियुगमा मन्त्रको सही सही उच्चारण गर्न सक्ने लगभग छँदै छैनन् भने पनि हुन्छ।
यदि कर्म सही सही गर्न सक्ने योग्यता भएका व्यक्ति भएको भए हाम्रो देश पछाडि पर्थ्यो र पर्थेन त। कर्मबाट नै हतियार निकाल्न मिल्थ्यो, यज्ञ हवन कुण्डबाट नै। त्यो शक्ति छ कर्ममा, तर गराउन सक्ने व्यक्ति छैनन् कलियुगमा। त्यसैले कर्म धर्म गरेर काम छैन। अब आउनुहोस् अर्को तीनटा काण्ड बताइएको थियो नि, कर्मकाण्ड एक, अर्को हो ज्ञान काण्ड। ज्ञान काण्डको बारेमा चर्चा गरौँ। र यो ज्ञान काण्ड सँगसँगै योग काण्ड पनि पर्छ। कर्मद्वारा ठिक ठिक कसैले गर्यो भने पनि स्वर्ग मिल्छ केही समयको लागि, जहाँ सीमित सुख मिल्छ, दुःख हुन्छ सँगसँगै, र त्यो पुण्य कर्म समाप्त भएपछि स्वर्गबाट पतन हुन्छ। यति त बुझ्नुभयो कर्म। अब ज्ञानमा आउनुहोस्। ज्ञान केलाई भनिन्छ? ज्ञान र ज्ञान अन्तर्गतकै अर्को एउटा योग, यसको बारेमा चर्चा गर्न बाँकी रह्यो, र अर्को एउटा भक्तिको बारेमा चर्चा गर्न बाँकी रह्यो, होइन र? कर्मको बारेमा चर्चा सकिसक्यो। तीनटा काण्ड थिए, कर्मकाण्ड, ज्ञानकाण्ड र भक्तिकाण्ड। कर्मको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब ज्ञान र भक्तिको बारेमा चर्चा गर्न बाँकी रह्यो। ज्ञान अन्तर्गत अर्को एउटा योग पर्छ, अष्टाङ्ग योग र भक्ति, अथवा ज्ञान योग र भक्ति, यसरी बुझौँ। अब चर्चा गर्न बाँकी के रह्यो? एउटा ज्ञान, अर्को ज्ञान अन्तर्गतकै योग अनि भक्ति। अब ज्ञान केलाई भनिन्छ, योग केलाई भनिन्छ, भक्ति केलाई भनिन्छ, यसको परिभाषा बुझौँ पहिले। यी तीनवटै साधन ब्रह्मको अनुसन्धान गर्ने साधन हुन्। संसारमा त सुख छैन, कर्मद्वारा संसारलाई नै प्राप्त गर्ने प्रयत्न गरिन्छ कर्मकाण्डद्वारा, चाहे लौकिक यो हामीले देखिरहेको जगतको होस् अथवा पारलौकिक स्वर्ग इत्यादि लोकको सुख होस्, कर्मद्वारा संसारलाई नै प्राप्त गर्ने कोसिस गरिन्छ। संसारमा सुख छैन, कर्म सकिहाल्यो। र ज्ञान र योग अनि भक्ति यी तीनवटैद्वारा संसारमा सुख छैन भन्ने मानेर, सुख कहाँ छ? ब्रह्ममा छ, ब्रह्ममा नै आनन्द छ भन्ने मानेर अब त्यो ब्रह्मको अनुसन्धान गर्ने मार्ग हुन् यी तीनवटा। कुरा बुझ्दै हुनुहुन्छ? तीनवटा मार्ग बचे, ज्ञान, ज्ञान अन्तर्गतकै योग जसलाई हामीले अलग नै लियौँ अहिले, र भक्ति। यी तीनवटै मार्गमा संसारमा सुख छैन भन्ने कुरालाई बोध गरेर भगवानबाट नै त्यो अनन्त सुख मिल्छ भन्ने कुरालाई रियलाइज गरेर भगवानको अनुसन्धान गर्ने मार्ग हुन् यी तीनवटा। अब भगवानको तीनवटा स्वरूप छन्, ध्यान दिनुहोस्। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। 1, 2, 11 भागवत। तीनवटा स्वरूप छन्, एउटा ब्रह्म, एउटा परमात्मा र एउटा भगवान। यी तीनवटा स्वरूपको बारेमा बुझेपछि ज्ञान मार्ग के हो, योग मार्ग के हो र भक्ति मार्ग के हो भन्ने थाहा हुन्छ। तीनटालाई बुझ्नु पर्यो, ब्रह्म, परमात्मा र भगवान। त्यो एउटै तत्त्वका यी तीनवटा स्वरूप हुन्, तीनटा भगवान होइनन्, ध्यान दिनुहोस्। भगवान तीनटा हुन सक्दैन। आध्यात्मिक सरकार, आध्यात्मिक शासक केवल एउटै हुन सक्छ। यदि दुईटा तीनटा भगवान हुने भएको भए युद्ध भइरहन्थ्यो दुईटा तीनटा भगवानको बीचमा। एउटालाई सृष्टि गर्ने इच्छा हुन्थ्यो, एउटालाई प्रलय गर्ने इच्छा हुन्थ्यो होला, दुईटैको बीचमा कहाँ हुन्छ भन्ने हुन्थ्यो होला, दुईटा लडिरहन्थे, अब दुईटै भगवान कोही पनि हार्दैनथे। त्यसैले आध्यात्मिक सत्ता केवल एउटै हुन्छ। त्यो एउटा आध्यात्मिक सत्ताको तीनवटा स्वरूप शास्त्रमा बताइएको छ। एउटालाई ब्रह्म भनिन्छ, एउटालाई परमात्मा भनिन्छ र एउटालाई भगवान भनिन्छ। अब यो ब्रह्म केलाई भनिन्छ, परमात्मा केलाई भनिन्छ र भगवान केलाई भनिन्छ, यसको बारेमा बुझौँ। ब्रह्म भन्नाले सर्वशक्ति सम्पन्न हो, शक्ति विकास न होय, राधे राधे।
सतचित आनन्द रूप हो, ब्रह्म कहाय सोय राधे राधे। भक्ति शतक। यसमा ब्रह्मको परिभाषा बताउनु भयो जगद्गुरु श्री कृपालुजी महाराजले कि ब्रह्म त्यो स्वरूप हो जसमा समस्त शक्ति त छन् तर शक्तिको विकास चाहिँ भएको छैन। अर्थात् जस्तै काठमा अग्नि शक्ति छ नि त, तर अहिले विकसित भएको छैन। त्यसै गरी त्यो स्वरूपमा यद्यपि सबै शक्तिहरू छन् तर शक्तिको प्राकट्य, शक्तिको विकास भएको छैन र शक्तिको विकास, शक्तिको प्राकट्य नभएको हुनाले नाम पनि छैन, रूप पनि छैन, गुण पनि छैन, लीला पनि छैन, धाम पनि छैन र त्यो स्वरूपले केही गर्दैन। अकर्ताको स्वरूप हो। ज्ञाज्ञौ द्वावजाभीस निशा बजाहेका भोक्तृभोग्यार्थ युक्ता अनन्तश्चात्मा विश्वरूपो यकर्ता। श्वेताश्वतरोपनिषद 1:9, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:8। केही पनि गर्दैन त्यो स्वरूपले, नाम पनि छैन, रूप पनि छैन, गुण कुनै दयालु होला, केही न केही होला, गुणहरू हुन्छन् नि, हामीमा पनि गुण हुन्छन् केही, त्यो गुण पनि छैन, दया, ममता, करुणा, कृपा इत्यादिको। कार्य केही पनि गर्दैन, हेर्दैन, सुन्दैन, सोच्दैन, केही पनि गर्दैन। त्यो स्वरूपको नाम हो ब्रह्म, जुन अनन्त आनन्दले युक्त छ, आफ्नो आनन्द भोग गर्दछ, आफ्नो सत्ता छ, यो बाहेक अरू केही पनि छैन। ठिक। अब अर्को एउटा स्वरूप छ, त्यो स्वरूपको नाम हो परमात्मा। परमात्मा कस्तो स्वरूप हो? यस्तो स्वरूप हो जसमा अनन्त नाम, अनन्त शक्तिहरू प्रकट हुन्छन्। परमात्माको स्वरूपमा अनन्त शक्ति प्रकट भएको हुनाले अब अनन्त नाम हुन्छ, अनन्त रूप हुन्छ, अनन्त गुण हुन्छन्, तर लीला र परिकर हुँदैनन् परमात्माको स्वरूपका। र परमात्माले के गर्छ? न्याय गर्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूताधिवासः साक्षी चेता केवलो निर्गुणश्च। श्वेताश्वतरोपनिषद 6:11। हरेक जीवात्माको हृदयमा, अन्तःकरणमा बसेर प्रत्येक जीवात्माका अनन्त जन्मका प्रत्येक कर्महरूको हिसाब किताब राख्ने कार्य कसले गर्छ? परमात्माले। न्यायकर्ता हुनुहुन्छ। ब्रह्मको नाम रूप लीला गुण केही पनि थिएन। परमात्माको अनन्त नाम, अनन्त रूप, लीला परिकर हुँदैनन्। ब्रह्म अकर्ता, परमात्मा न्यायकर्ता। बुझ्दै हुनुहुन्छ है, त्यति गाह्रो छैन। अब अर्को स्वरूप हो भगवान। भगवानको स्वरूपमा सबै शक्तिहरू पूर्ण रूपले प्रकट हुन्छन् अनि अनन्त नाम, अनन्त रूप, अनन्त गुण, यो परमात्मावाला सँगसँगै अनन्त परिकर, अनन्त लीला पनि हुन्छन्। अनन्त परिकर र अनन्त लीला। अनि भगवानको स्वरूपले के गर्छ? कृपा गर्छ। योगक्षेमं वहाम्यहम, भक्तहरूमाथि कृपा गर्नुहुन्छ, योगक्षेम वहन गर्नुहुन्छ। यो कसले गर्छ? भगवानले। ब्रह्म अकर्ता, परमात्मा न्यायकर्ता, भगवान कृपाकर्ता। ब्रह्म निर्गुण निर्विशेष निराकार, परमात्मा सगुण सविशेष साकार, भगवान सगुण सविशेष साकार। ब्रह्मको नाम रूप लीला गुण धाम परिकर जन केही पनि छैन। परमात्माको अनन्त नाम, अनन्त रूप, अनन्त गुण त छन्, अनन्त धाम छ, तर लीला परिकर छैनन्। र भगवानको अनन्त नाम, अनन्त रूप, अनन्त गुण, अनन्त धाम, अनन्त लीला, अनन्त परिकर। त्यसैले यी तीनवटा स्वरूप हुन्छन्। र अब यति बुझिसकेपछि ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग। राधे राधे। कृष्ण प्राप्ति पथ भक्ति है, अधिकारी सब लोग। राधे राधे। अब बुझियो, हेर्नुहोस्, ज्ञान मार्ग के हो? ब्रह्मलाई प्राप्त गर्ने मार्गको नाम के हो? ज्ञान मार्ग। योग मार्ग के हो? परमात्मालाई प्राप्त गर्ने मार्गको नाम हो योग मार्ग। र भक्ति मार्ग के हो? भगवान राम, कृष्ण, शंकर, गणेशजी, दुर्गाजी भगवानका जुन साकार स्वरूपहरू हुन्, ती स्वरूपको उपासना गरेर ती स्वरूपहरूको दर्शन प्रेम प्राप्त गर्ने मार्गको नाम के हो? भक्ति मार्ग। ध्यान दिनुहोला, भगवान श्री कृष्ण, भगवान राम, भगवान शंकरजी, भगवान गणेशजी, विष्णुजी, दुर्गाजी, ब्रह्माजी, यी सबमा कुनै पनि भेद छैन। प्रवचनको क्रममा यसपछि म जहाँ जहाँ श्री कृष्ण भनेर सम्बोधन गर्नेछु भगवानलाई, त्यहाँ त्यहाँ आफ्नो भाव अनुसार, आफ्नो रुचि अनुसार यहाँहरूले भगवान राम, भगवान शंकरजी इत्यादि सोच्न सक्नुहुन्छ, ताकि बुझ्न बुझाउन सजिलो होस्। म चाहिँ यसपछि श्रीकृष्णकै सम्बोधन गर्नेछु। अस्तु, यो जुन भक्ति मार्ग हो यसको बारेमा त हामी केही बेरमा चर्चा गर्नेछौँ। र भक्ति मार्गलाई छोडेर दुईटा मार्गमा यहाँहरूले यसो विचार गर्नुहोस्। ज्ञान मार्गमा जसको अनुसन्धान गर्न जाँदैछौँ ब्रह्म, त्यसको नाम पनि छैन नि, होइन र? रूप पनि छैन, लीला गुण इत्यादि केही पनि छैन। अब मन कसरी टिकाउने त नि? किनकि हामीलाई त मन निरन्तर लगाउनु पर्ने छ नि त। शरणागतिको तात्पर्य, शरणागतिको परिभाषाको क्रममा हामीले बुझिसकेका छौँ। शरणागति मतलब तस्मात् सर्वेषु कालेषु मामनुस्मर, 8:7 गीता, नित्य निरन्तर मेरो स्मरण गर। स्मरण गर भन्नाले मनले सम्झिनु पर्यो नि त। मनले के भनेर सम्झिने? अब आँखा बन्द गर्नु, सम्झिन प्रयत्न गर्नुहोस्। नाम लिन पाइयो रामकृष्ण? पाइएन, किनकि ब्रह्मको नाम छैन। कुनै रूप बनाउन पाइन्छ कि मनुष्यको जस्तो अथवा केही जस्तो अथवा लाइट जस्तो? लाइट पनि होइन ब्रह्म, त्यो पनि पाइएन। ल ठिकै छ, संसारमा पनि कसैको नाम पनि थाहा छैन, देखेका पनि छैनौँ, तर त्यसको बारेमा सुन्दा सुन्दा थाहा छ त्यो एउटा व्यक्ति छ, त्यो यति राम्रो छ, त्यो यति दयालु छ, यति मिलनसार छ, मद्दत गर्छ। यी उसका गुणहरू सुनेर पनि प्रेम हुन्छ नि त, होइन? मन त्यसमा लाग्छ नि। ब्रह्मका कुनै गुण छन्? कुनै गुण छैनन्। फेरि मन केमा टिकाउने त? मन लगाउनको लागि केही न केहीमा त मन टिकाउनु पर्यो नि त। मन केही न केहीमा त लगाउनु पर्यो। मैले एक दिन बताएको थिएँ ध्यानको क्रममा, यदि कसैले आज्ञा चक्रको ध्यान गर्न खोज्यो, श्वासको ध्यान गर्न खोज्यो, यो त सबै जड ध्यान हो। किनकि आज्ञा चक्र ब्रह्म पनि होइन, परमात्मा पनि होइन, भगवान पनि होइन, सब जड वस्तुहरू हुन्। यसको ध्यान गरेर केवल मानसिक शान्ति मिल्ला, मेमोरी पावर बढ्ला, त्यहाँभन्दा धेरै केही पनि हुँदैन। त्यसैले ब्रह्मको ध्यान गर्न कलियुगका व्यक्तिहरूको लागि सम्भव नै छैन। ब्रह्मको ध्यान गर्नको लागि शान्तो दान्त उपरतस्तितिक्षु, यी योग्यता चाहिन्छन्, जसलाई आदि जगतगुरु श्री शङ्कराचार्यजीले विस्तारमा विवेक, वैराग्य, समाधि, सत्सम्पत्ति र मुमुक्षुत्व भनेर बताउनु भएको छ। मैले हिजो चर्चा गरेको थिएँ, एकजना शिष्यले जब शङ्कराचार्यजीलाई गुरुदेव मलाई ब्रह्म ज्ञान दिनुहोस् भनेर भने, उहाँले कति परीक्षा लिनुभयो नि ब्रह्म ज्ञान दिनु अगाडि। किन? किनकि विवेक, वैराग्य, समाधि, सत्सम्पत्ति र मुमुक्षुत्वले पहिला युक्त हुनु पर्यो, अनि बल्ल उसले पहिलो ब्रह्मसूत्र अथातो ब्रह्म जिज्ञासा सुन्न पाउँछ। योभन्दा पहिले कसैले सुन्छ भने त्यो अपराध हो, त्यसबाट लाभ मिल्दैन। यसरी बुझ्नुहोस्। एमबिबिएस पढ्नु पर्यो भने पहिला योग्यता चाहिँदैन र? चाहिन्छ नि। +2 गरेको हुनु पर्यो, त्यसमा पनि बायोलोजी पढेको हुनु पर्यो, हुनुपर्छ। इन्ट्रान्स इक्जाम हुन्छ छुट्टै, त्यो पास गरे हुनु पर्यो, त्यो पनि गर्नु पर्यो। त्यसपछि एडमिसनको लागि जे जति खर्च लाग्ला त्यो पनि तिर्नु पर्यो, तिर्नुपर्छ। अनि बल्ल ऊ क्लासमा गएर बस्न सक्छ नि, पहिलो क्लासमा, होइन र? यसै कहाँ डाक्टर नबनिकन हुँदैन रे, एमबिबिएस डिग्री प्राप्त नगरिकन त बिरामीलाई जचाउनै पाइँदैन रे भनेर म पनि गएर लुरुक्क गएर त्यो क्लासमा बसेर भयो? भएन। अतः विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति र मुमुक्षुत्व, यी चारवटा साधनले पहिला युक्त हुनु पर्यो। विवेक भन्नाले अनात्मा र आत्माको ज्ञान हामीलाई छ छैन, म डिटेलमा जाँदिनँ। वैराग्य, वैराग्य भन्नाले सबै संसारी पदार्थहरूबाट पूर्ण विरक्त। हामी छौँ छैनौँ? आज धन्न घरमा कोही छोरी ज्वाइँ आउनु भएन, छोरी ज्वाइँ आएको भए हामी कहाँ प्रवचन सुन्न आउँथ्यौँ र? समाधि षट सम्पत्ति, सम भन्नाले अब यो तेस्रो पोइन्टको चर्चा हुँदैछ। समाधि षट सम्पत्ति यो तेस्रो पोइन्ट अन्तर्गत छवटा पोइन्ट छन्। पहिलो हो सम। सम भन्नाले मनमाथि पूर्ण कन्ट्रोल हाम्रो छ र? कहाँ कहाँ पुग्छ मन हामी सबलाई थाहा छ। प्रवचन सुन्दा सुन्दै पनि कहाँ कहाँ पुगेर आइसक्यौँ। क्षणम मायाति पातालम क्षणम याति नवस्थलम, एक क्षणमा पातालमा पुग्छ, एक क्षणमा कहाँ पुग्छ मन। जुन मनको अगाडि जितेन्द्रिय अर्जुन, अर्जुन जितेन्द्रिय थिए, राति अप्सरा आइन् प्रेम प्रस्ताव लिएर, अर्जुनले स्वीकार गरेरन्। जहाँ ठुला ठुला योगी फेल भएका थिए, अर्जुन त्यहाँ उत्तीर्ण भए, जितेन्द्रिय। ती अर्जुन भन्दैछन् चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम, 6:34 गीता। हाम्रो त के कुरा गर्नु र? त्यसैले यहाँ पनि हामी फेल हुन्छौँ। सम दम भन्नाले इन्द्रियमाथि कन्ट्रोल। निम्बुवा आँखा अगाडि साधिरहेको होस्, मुखमा पानी नआओस्, छ हामीमा त्यो योग्यता छैन। तितिक्षा, जाडो गर्मीको परवाह नहोस्। हिजो पानी परेको थियो, सत्सङ्गमा आउन पाइन, यो त हाम्रो स्थिति छ। उपरति, समस्त विषयहरूबाट मन हटेको होस्, उपरत होस्। 5000को आज भत्ता आउने मिटिङ भएको भए प्रवचनलाई छोडेर हामी त्यही मिटिङतिर जान्थ्यौँ। कताको विवेक, कताको वैराग्य, कताको उपरति। समाधान, संसारमा सुख छैन, भगवानमा नै सुख छ, ब्रह्मबाट नै सुख मिल्छ, यो पूर्ण निश्चय भएको होस्, यो हो समाधान। श्रद्धा, पूर्ण विश्वास गुरु र शास्त्रको वाणीप्रति, यी सबै गुणहरूले युक्त हुनु पर्यो। समाधि, षट सम्पत्ति अनि मुमुक्षुत्व। चौथो भोक, यस्तो भोक होस् ब्रह्मको प्राप्तिको निम्ति कि अरू सबै चिज बेकारको लागोस्। एउटा 10 दिनदेखि खान नपाएको व्यक्तिलाई आइजा आइजा भनेर थाहा छ भनेर एउटा कुनै व्यवसायको कुरा, एउटा करोडपति कसरी बन्न मिल्छ त्यसको लेक्चर दियो भने त्यसलाई मनपर्छ? पर्दैन। आइजा न यार, 1 घन्टा बस, 1000 रुपियाँ कमाउँछस्। ऊ त मिटिङमा जाउँ 5000 पाउँछ, उसलाई त्यो 5000को मिटिङसँग नि मतलब छैन, 1000सँग नि मतलब छैन, धनी हुने उपायसँग पनि मतलब छैन, उसलाई केवल भोजनसँग मतलब छ। 10 दिनदेखिको भोको व्यक्तिलाई। त्यस्तो होस् ब्रह्म प्राप्तिको निम्ति मुमुक्षुत्व, आफ्नो पुरै इन्द्रिय मन बुद्धिको पुरा प्रयत्न ब्रह्म प्राप्तिको निम्ति होस् मुमुक्षुत्व। यी चारवटा साधनले युक्त भएपछि बल्ल श्रवण आउँछ। जुन यहाँहरू अहिले श्रवण गर्दै हुनुहुन्छ, यो त भक्ति मार्गको सिद्धान्त भएको भएर श्रवण गर्न पाउनु भएको हो। यदि यहाँ ज्ञान मार्गको चर्चा भएको भए हामी सब फेल हुन्छौँ, कसै कोही पनि अधिकारी छैनौँ हामी ज्ञान मार्गमा प्रवेश गर्नको निम्ति। बल्ल उनले सुन्न सक्छ अहम ब्रह्मास्मि अथवा तत्त्वमसि इत्यादि। योभन्दा पहिले सुन्यो भने अपराध हो, अभिमान उत्पन्न हुन्छ, ज्ञानाभिमान, त्यसले साधकको पतन गराउँछ। त्यसपछि मनन, अब त्यसपछि निदिध्यासन, अनि बल्ल समाधि। समाधि भन्नाले आत्मविस्मृति ही समाधि, स्वयं आफूलाई पनि बिर्सियोस्, त्यो ज्ञान साधनाको बारेमा पनि बिर्सियोस्, र जसलाई जान्न खोजेको छ सब बिर्सियोस्। त्यो स्थितिको नाम हो समाधि, जुन स्थितिमा यति ठुलो सुख मिल्छ कि तिनै लोकको सुखलाई एउटा रसबरी बनाएर दिइयो भने पनि त्यो पनि फिका लाग्छ। त्यत्रो सुख समाधिमा। तर ध्यान दिनुहोला, त्यो पनि सीमित सुख हो, अनन्त सुख होइन। स्वर्गको सुखभन्दा कैयौँ गुणा सुख मिल्छ। कर्मीहरूलाई त स्वर्गसम्म मिल्छ नि, कर्मकाण्ड गरेर स्वर्गसम्म जान सक्थे उनीहरूले, ठिक ठिक कर्म गरेको भए। त्यो स्वर्गको सुखभन्दा कैयौँ गुणा श्रेष्ठ सुख हो समाधिको सुख, तुलना नै हुन सक्दैन। तैपनि त्यो अनन्त सुख होइन, सधैँ रहिरहने सुख होइन। जब समाधि टुट्छ ज्ञानीको, तब फेरि काम क्रोध लोभ मोहले युक्त हुन्छ त्यो ज्ञानी। र अन्तिममा त्यो ज्ञानीले रियलाइज गर्छ कि ज्ञान साधनाद्वारा केवल आत्माको ज्ञान हुन सक्छ, म आत्मा हुँ यसको अनुभूति हुन सक्छ, ब्रह्मको अनुभूति हुन सक्दैन। किन? किनकि ज्ञानवान माम प्रपद्यते, गीतामा भगवानले च्यालेन्ज गर्नुभएको छ कि ज्ञानीले पनि मेरो शरणमा आउनै पर्छ एक दिन। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे भये प्रपद्यन्ते माया मेतान तरन्तिते। गीता 7:14। मेरो शरणमा नआइकन चाहे कोही ज्ञानी होस्, कर्मी होस्, योगी होस्, भक्त होस्, मेरो शरणमा आउनु नै पर्छ। त्यसैले अन्तिममा ज्ञानी पनि थाकेर हारेर सगुण सविशेष साकार भगवान श्रीकृष्णको भक्ति गरेर भगवानको शरणमा पुग्छन्। त्यसैले ज्ञान मार्ग पनि काम लाग्ने मार्ग होइन। किन? किनकि कहत कठिन समुझत कठिन साधन कठिन विवेका। तुलसीदासजी महाराजले बताउनु भयो, सम्झाउनै गाह्रो कि म ब्रह्म हुँ, कसरी सम्झाउनु? काम क्रोध लोभ मोहले युक्त जीवात्मालाई म ब्रह्म हुँ भनेर सम्झाउनु कसरी? र बुझ्न पनि झन् गाह्रो, साधन झन् कठिन। ज्ञान के पंथ कृपाण के धारा, तलवारको धारमाथि खाली खुट्टा हिँडे समान कठिन मार्ग हो ज्ञान मार्ग। त्यसैले ज्ञान मार्ग काम लाग्ने मार्ग होइन। र यदि कसैले ज्ञान मार्गको साधना गरेर पछि भगवान श्रीकृष्णको भक्ति गरेर भगवान श्रीकृष्णको कृपाले ब्रह्म ज्ञान प्राप्त गर्यो भने पनि उसलाई के मिल्छ? मोक्ष मिल्छ। ध्यान दिनुहोला, यो जुन ब्रह्म ज्ञान हो त्यो आफूले साधना गरेर कमाई गर्न सकिँदैन, साधना गरेर मिल्न सक्दैन ब्रह्म ज्ञान। ब्रह्म ज्ञान भगवानको कृपाद्वारा नै मिल्छ, भगवान श्रीकृष्णको कृपाद्वारा। त्यसैले ज्ञानीले पनि जब पछि भगवान श्रीकृष्णको भक्ति गर्छ, भगवान श्रीकृष्णले जब कृपा गर्नुहुन्छ, बल्ल उसलाई ब्रह्म ज्ञान मिल्छ, बस बल्ल उसको मोक्ष हुन्छ। तर त्यो मोक्षलाई रसिक सन्तहरूले अत्यन्त निन्दनीय बताउनु भएको छ। स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, काम्योपासनयार्थयन्त्यनुदिनं किञ्चित फलं स्वेप्सितं केचित् स्वर्गमथापवर्गमपरे योगादि यज्ञादिभिः अस्माकं यदुनन्दनाङ्घ्रियुगल ध्यानावधानार्थिनां किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गैश्च किम्। जो भोला भाला व्यक्तिहरू हुन् उनीहरू स्वर्गको निम्ति प्रयत्न गरिरहेका छन्, गरिरहन्, मलाई स्वर्ग चाहिँदैन। केही ज्ञान साधना योग साधना गरेर आत्मज्ञान अथवा कैवल्य मोक्ष इत्यादि प्राप्त गर्ने कोसिस गरिरहेका छन्, उनीहरू गरिरहन्, मलाई त्यो पनि चाहिँदैन। म त केवल नित्य निरन्तर भगवान श्रीकृष्णको भक्ति गर्दछु। यो आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो। अस्तु, ज्ञान साधना एक त गर्न कठिन, कलियुगमा त सम्भव नै छैन। कसैले गरिहाल्यो भने पनि अन्य युगमा करोडौं जन्म लगाएर, एक दुई जन्मको कुरा होइन, र बीचबीचमा फेरि पतन हुने खतरा हुन्छ ज्ञान मार्गमा। ज्ञानम क्षरति मनुजी महाराजले बताउनु भएको छ, आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधोना धृतयुष्मदङ्ग्रय। स्वयं वेदव्यासजीले भागवतमा बताउनु भएको छ 10.2.32, कि अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि पतन हुन सक्छ। यस प्रकारले बारम्बार लड्दै पढ्दै साधना गर्दै पतन हुँदै करोडौं जन्म लगाएर ज्ञानीले केवल आत्मज्ञान प्राप्त गर्न सक्छ। पछि पछि भक्ति गर्नै पर्छ। चतुर्मुखादीनाम बिना विष्णु भक्त्या कल्पकोटिभिर् मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 8:1। कोही ब्रह्माजी समान ज्ञानी किन नहोस्, भगवानको भक्ति नगरिकन कसैलाई पनि मोक्ष मिल्दैन। भगवानको भक्ति गर्नै पर्छ। भक्तैक गम्यो भवमुक्ति हेतु। स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि मोक्षको निम्ति भक्ति अनिवार्य हो। भक्तिरेवैनम नयति, भक्तिरेवैनम पश्यति, भक्तिरेवैनम दर्शयति, भक्तिवशः पुरुष भक्तिरेव भूयसी माठर श्रुति। वेदले पनि बतायो भक्तिद्वारा नै सम्भव छ, ज्ञानद्वारा सम्भव छैन। अस्तु, योग साधना पनि यस्तै यस्तै हो। ज्ञानीहरू ब्रह्मको चिन्तन गरेर ब्रह्मको प्राप्तिको निम्ति साधना गर्दछन्, योगीहरू परमात्माको चिन्तन गरेर त्यसलाई प्राप्त गर्नको लागि अष्टाङ्ग योगको साधना गर्दछन्। यम नियम आसन प्रत्याहार प्राणायाम ध्यान धारणा समाधि, जसको पालना गर्न कलियुगमा सम्भव नै छैन, किनकि योगमा पनि मन बसमा हुनुपर्छ। कलियुगमा हाम्रो मन बसमा असम्भव। गीत नै छ, बसमा छैन मेरो मन। त्यसैले मनलाई कन्ट्रोल गर्न, बसमा राख्न सम्भव नभएको हुनाले योग साधनाद्वारा पनि हामीलाई हाम्रो लक्ष्य मिल्दैन। पहिले पहिले अन्य युगमा योग साधनाद्वारा ठुला ठुला सिद्धि मिल्थ्यो। अणिमा, लघिमा, महिमा, प्राकाम्य, कामवसायिता इत्यादि। यी यस्ता यस्ता सिद्धि हुन् कि लहानको चोकको धरती फटाएर अर्को लहान सहर बनाइदिन सक्छन्। हिजो आज त साधारण मनको कुरा पढेको भरमा नै उहाँ सिद्ध महापुरुष हुनुहुन्छ भनेर व्यक्तिहरूले भनिदिन्छन्। त्यस्तो सात्विक सिद्धि योगीहरूले प्राप्त गर्ने सिद्धि यदि आजको दिनमा कसैले प्रदर्शन गर्यो भने उसलाई हामी भगवान भन्दा पनि ठुलो भनिदिन्छौँ। हेर्दा हेर्दै पहाड भन्दा ठुलो भयो, हेर्दा हेर्दै कमिला भन्दा पनि सानो भयो, यति हल्का भयो कि फू गर्न साथ कैयौँ कोस पर पुग्यो। पानी मुनि मात्रै होइन कि जमिन मुनि पनि हिँड्न सक्छ। यस्तो सिद्धि त कलियुगमा कसैसँग पनि छैन, सम्भव नै छैन कलियुगमा योग। र यदि अन्य युगमा कसैले गर्यो भने पनि योगे नाप्नोति ता सर्वा नान्यैर्योग गतिं व्रजेत। भागवतमा स्वयं भगवान श्री कृष्णले बताउनुभयो कि योगीलाई पनि मोक्ष मिल्दैन। रिद्धि पाले सिद्धि पाले गोविन्द राधे, माया कभु जाए नहीं सबको बता दे। राधा गोविन्द गीत, योभन्दा अगाडिको श्लोक भागवत 11, 15, 34। अस्तु, निष्कर्ष के निस्क्यो? यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा, कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना। कलियुगमा कर्मद्वारा, ज्ञानद्वारा, योगद्वारा हाम्रो काम बन्न सक्दैन। के बच्यो? केवल एउटा साधन बच्यो, भक्ति, जसको बारेमा अब हामी बुझ्नु छ, किनकि भक्तिद्वारा नै हामी भगवानको शरणमा पुग्न सक्छौँ र यसको बारेमा बुझिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की।